नमस्ते सम्पूर्ण साथीहरूमा, स्मार्ट जीकेको फेसबुक लाइभमा उपस्थित हुनुभएका अथवा जोइन हुनुभएका सम्पूर्ण साथीहरूमा म लगायत हाम्रो टिम हार्दिक स्वागत गर्न चाहन्छ। म मदन भण्डारी, तपाईँहरूको प्रशिक्षक। हिजो हामी साथीहरू नेपालको भूगोल पढेका थियौँ। नेपालको भूगोलमा विशेष गरेर नेपालको भौगोलिक विभाजन सँगसँगै नेपालको राजनीतिक विभाजन भन्ने विषयवस्तु पढेका थियौँ। आज हामी नेपालको भूगोलको तिनै बाँकी विषयवस्तुको बारेमा अध्ययन गर्नेछौँ र साथीहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि साथीहरू फेसबुक लाइभमा उपस्थित हुनुभएको छ बढीभन्दा बढी सेयर गर्नुहोला है। ज्ञान भनेको कुरा यो फ्रीमा बाँड्न मिल्ने कारणले गर्दाखेरि साथीहरू बढीभन्दा बढी आफ्ना साथीहरू जसले लोकसेवाको तयारी गर्नुभएको छ, चाहे निजामती होस्, चाहे संस्थान होस्, चाहे ब्याङ्किङ होस्, यो सबैलाई काम लाग्छ। त्यही कारणले गर्दा सम्पूर्ण साथीहरूले बढीभन्दा बढी सेयर गर्नुहोला र जति पनि साथीहरू उपस्थित हुनुहुन्छ सम्पूर्ण साथीहरूले गुड इभिनिङ सर भनेर आफ्नो चाहिँ हाजिरी पनि जनाउनु होला। ल, यति भन्दै साथीहरू ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै अगाडि बढ्न चाहन्छु म। ल, आजको विषयवस्तुमा साथीहरू हिजो हामी जहाँबाट इन्डिङ गरेका थियौँ आज त्यहीँबाट हामी सुरुवात गर्छौँ है त। अब हामी साथीहरू राजनीतिक विभाजनका अब विविध विषयवस्तु पढिसकेका छौँ, त्यसको बाँकी विषयवस्तु खण्डहरू हामी पढ्छौँ। अब राजनीतिक रूपमा नेपाललाई हेर्नुहोस् त, कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, त्यसै गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरेर 7वटा प्रदेशमा विभाजन गरिसकेको अवस्था छ। अब हरेकमा कति जिल्ला छन् त हेर्नुहोस् त, तपाईँले जिल्लाको नाम पनि जान्नुपर्छ है। कुन जस्तो मधेस प्रदेशमा देखाएको मध्ये कुन जिल्ला पर्दैन भनेर अप्सनहरू दियो भने तपाईँहरूले मिलाउनु पर्यो नि त। बागमती प्रदेशमा देखाएका मध्ये कुन जिल्ला पर्दैन अथवा कुन पर्छ भनेर पनि इक्जाममा सोध्न सक्छ। त्यसको लागि साथीहरूले के गर्नु पर्यो, सबै जिल्लाको नाम चाहिँ सम्झिनुपर्छ है, पढ्नुपर्छ सरसर्ती। अब सबभन्दा बढी जिल्ला सङ्ख्या कुन प्रदेशमा छ? कोशी प्रदेशमा छ। कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। सबैभन्दा बढी कोशी प्रदेशमा छ जिल्लाहरू। सबैभन्दा कम कहाँ छ? सबैभन्दा कम मधेस प्रदेशमा छ। मधेस प्रदेशमा सबैभन्दा कम 8वटा जिल्लाहरू रहेका छन्। बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन्, गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू छन्, लुम्बिनी प्रदेशमा 12 अनि कर्णाली प्रदेशमा 10 र सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। सजिलो छ हेर्नुहोस् त, लोकसेवा पढ्ने साथीहरूलाई सजिलो बनाउनको लागि 8, 9, 10, 11, 12, 11, 12, 13, 14। अब तपाईँहरूले फर्मुला कसरी लगाउनु भएको छ त्यो किसिमले लगाउँदा हुन्छ। अब 8 भनेको 2 नम्बर प्रदेश, हेर्नुहोस् 2 लगाउनुहोस्। अब 9 भनेको 7, 2 7, साथीहरूले फर्मुला लगाइसक्नु भएको छ, 2 7 6। अनि 11 भनेको साथीहरू 4 नम्बर प्रदेश, अनि 12 भनेको साथीहरू 5 नम्बर प्रदेश, 13 भनेको 3 नम्बर प्रदेश बागमती प्रदेश र त्यसै गरी 14 भनेको 1। यसरी तपाईँहरूले यसरी पनि पढ्नु भएको छ होला। जुन तरिकाले सहज लाग्छ त्यही तरिकाले तपाईँहरूले पढ्नु होला। यो चाहिँ सबैजना साथीहरूले अनिवार्य जान्न आवश्यक छ। अब क्षेत्रफल कति छ भनेर पनि सोध्न सक्छ, हेर्नुहोस् है। अब क्षेत्रफल सबैभन्दा बढी क्षेत्रफल कसको छ? सबैभन्दा बढी क्षेत्रफल भनेको कर्णाली प्रदेश। सबैभन्दा ठुलो प्रदेश कुन हो? म 1 लेख्नुको अर्थ के हो तपाईँ बुझ्नु होला। 1 लेख्नुको अर्थ सबैभन्दा ठुलो छ भनेर बुझ्नु होला। कर्णाली प्रदेश भनेको सबैभन्दा ठुलो प्रदेश हो, जसको क्षेत्रफल 27,984 वर्ग किलोमिटर रहेको छ। त्यसपछिको ठुलो कुन हो त हेर्नुहोस् त एकपटक। त्यसपछिको ठुलो भनेको कोशी प्रदेश। दोस्रो ठुलो कुन हो? कोशी प्रदेश, जसको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। ल, तेस्रो ठुलो हेर्नुहोस् त, यहाँ तेस्रो ठुलो कुन छ? तेस्रो ठुलो छ साथीहरू लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको क्षेत्रफल कति छ? 22,288, 22,288 वर्ग किलोमिटर रहेको छ। चौथो ठुलो कुन छ एकपटक हेर्नु त तपाईँहरू। चौथो ठुलो छ साथीहरू गण्डकी प्रदेश। चौथो ठुलो गण्डकी प्रदेश, पाँचौँ ठुलो बागमती प्रदेश, छैटौँ ठुलो सुदूरपश्चिम प्रदेश र सबैभन्दा सानो कुन हो? सबैभन्दा सानो चाहिँ मधेस प्रदेश हो। यो सिरियल्ली जान्नुपर्छ है तपाईँहरूले, यो चाहिँ साथीहरूले सिरियल्ली सम्झिनुपर्छ। अब इक्जाममा सोध्न सक्छ तपाईँहरूलाई। अब क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम मिलाउनुहोस्, बढ्दो क्रममा लेख्नुहोस् अथवा घट्दो क्रममा लेख्नुहोस् भनेर पनि साथीहरूलाई इक्जाममा सोध्न सक्छ। यो चाहिँ तपाईँहरूले जान्नुपर्यो। सकेसम्म क्षेत्रफल नै याद गर्नुहोस्। यति 7वटा क्षेत्रफल सम्झिन के गाह्रो छ र, सम्झिहालिन्छ। होइन भने तपाईँहरूले एटलिस्ट क्रम चाहिँ जान्नुपर्छ, ठुलोदेखि लिएर सानो अथवा सानोदेखि लिएर ठुलोको क्रम चाहिँ मिलाउनुपर्छ तपाईँहरूले। अब जनसङ्ख्या हेर्नु होला। अब जनसङ्ख्याको आधारमा पनि सोध्न सक्छ। क्वेसन हो, लोकसेवा हो, तपाईँले जानेकै मात्रै क्वेसन सोध्छ भन्ने छैन, जुन तरिकाले पनि क्वेसन सोध्न सक्छ। यो कुरा त बागमती प्रदेशको 5औं तहको इक्जाम दिने साथीहरूले बुझिसक्नु भएको छ, क्वेसन कतिसम्म हार्ड आउँछ भन्ने कुरा त, कति भित्रसम्म कति डेप्थमा गएर क्वेसन सोध्छ भन्ने कुरा त अस्ति भर्खरको बागमती प्रदेशको 5औं तहको इक्जाम दिने साथीहरूलाई थाहा छ। जीके याद गर्ने कसरी भन्नुभएको छ साथीहरू? जीके याद गर्न बढी नै हामी अध्ययनशील हुनुपर्छ, जति रिपिट गर्नुहुन्छ त्यति याद हुन्छ। हाम्रो बानी के हुन्छ भन्दा हामी उता टियुतिर अथवा ब्याचलर मास्टरतिर कलेजतिर के गरे हुन्छ भन्दा त्यहाँ पास मात्रै हुनुपर्ने हुन्छ। रातभरि चाहिँ भोलि इक्जाम छ, आज रातभरि पढे पनि पास हुन सकिन्छ।
किन भन्दा त्यहाँ हामीलाई पास मार्क्स मात्रै चाहिएको छ। तर यहाँ त साथीहरू पास मार्क्सले त काम चल्नेवाला छैन। जति मागेको छ, प्रतिस्पर्धा जति छ त्यो भित्र अट्नु पर्यो। हामी त्यो स्टाइलले पढ्न खोज्छौँ कि, किन भन्दा हाम्रो पढाइको बानी कलेजले बिगारिसकेको अवस्था छ। केस पेपरहरू ल्याउनु अथवा सोल्युसन ल्याउने, एक्जामको एक दिन अगाडि हेर्ने, पास हुने, त्यहाँ नम्बर आइहाल्छ। त्यो होइन नि त साथीहरू। यहाँ पनि पास मार्क्स मात्रै आउने भयो त सबै साथीहरू त्यसरी पढेर पनि पास हुनुहुन्थ्यो होला। तर यहाँ त प्रतिस्पर्धा छ, त्यो निश्चित कोटाभित्र जसरी पनि नाम निकाल्नै पर्छ, बढीभन्दा बढी पढ्नु पर्यो। उता जस्तै एक रातमा पढेर सम्भव छैन। तपाईँहरूले एउटा प्याटर्नसहित अलिकति समय चाहिँ चाहिन्छ, समय चाहिन्छ। मैले विगतमा पनि धेरै पटक भनेको छु, कसरी याद गर्न सकिन्छ, तपाईँको स्ट्रेन्थ के हो, फर्मुला बनाएर हुन्छ कि कसरी हुन्छ, त्यो तरिकाले चाहिँ तपाईँहरूले पढ्नुपर्छ है। आफूलाई जुन तरिकाले सहज हुन्छ सो तरिकाले पढ्नुपर्छ। आजै मैले नेपालको भूगोल सबै सम्झिन्छु भनेर सम्भव छैन कि हामी त्यसरी पढ्छौँ। आजै सबै याद होला त? तपाईँ आफै विचार गर्नुहोस् त, विश्वको भूगोल एकै दिनमा सबै याद हुन्छ? हामी एकै दिनमा याद गर्न खोज्छौँ अनि आजै सम्झिन खोज्छौँ सबै कुरा, त्यो सम्भवै छैन। एक दुईजना साथीहरूले सम्झिनु होला, त्यो अलग कुरा हो, त्यो भनेको अलिकति अपवादका विषय हुन्, होइन भने त सम्भव छैन नि त। यो कुरा बुझ्नु होला, यो कुरा मनन गर्नु होला। कलेजभन्दा अलिकति फरक छ लोकसेवा। किन फरक छ भन्दा प्रतिस्पर्धाको कारणले गर्दा फरक छ। ल, अब जनसङ्ख्याको आधारमा हेर्नु होला। अब 2078 सालको जनगणना हेर्नु होला, त्यो जनगणना अनुसार अब सबभन्दा कम कुनको छ, बढी कुनको छ, त्यो सिरियल क्रम पनि हामीले जान्न आवश्यक छ। सबैभन्दा बढी भनेको साथीहरू बागमती प्रदेशमा छ। एक नम्बर लेख्नुको अर्थ के हो? एक नम्बर लेख्नुको अर्थ सबैभन्दा बढी कहाँ छ? बागमती प्रदेशमा छ। त्यसपछि मधेस प्रदेशमा छ। मधेस प्रदेशमा सबैभन्दा बढी दोस्रो बढी जनसङ्ख्या छ। मधेस प्रदेशपछि सबैभन्दा बढी जनसङ्ख्या कहाँ छ साथीहरू भन्दा कोशी प्रदेशमा छ। कोशी प्रदेशमा छ। यो प्रतिशतमा हो है साथीहरू, यो सबै प्रतिशतमा हो, प्रतिशतमा। त्यसपछि साथीहरू चौथो नम्बरमा लुम्बिनी प्रदेशमा छ। चौथो नम्बरमा लुम्बिनी प्रदेशमा छ। अनि त्यसै गरी पाँचौँ नम्बरमा सुदूरपश्चिम प्रदेशमा छ। छैटौँ नम्बरमा गण्डकी प्रदेशमा र सबैभन्दा कम जनसङ्ख्या कहाँ छ? सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा छ। सबैभन्दा कम जनसङ्ख्या कहाँ छ? कर्णाली प्रदेशमा छ। सबैभन्दा बढी जनसङ्ख्या कहाँ छ? सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा छ। 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा छ, सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा। ल, सकिन्छ यो? कसैलाई केही समस्या छ? छैन भन्नुभएको छ। अब ठुलो जिल्ला सानो जिल्ला यो पनि याद गर्नु पर्यो, यो पनि सोध्छ, विगतमा पनि सोधिरहेको अवस्था छ। सम्झिने कसरी? तपाईँहरूले अगाडि अगाडिको त्यो शब्दको अगाडि अगाडिको राख्नु होला। जस्तो ताते, हेर्नुहोस् त, ताते सम शिव गोपदान डोरु बबै भनेर फर्मुला बनाउन पनि सक्नुहुन्छ। ताते सम शिव गोप्यदान डोरु बबै भनेर पनि बनाउन सक्नुहुन्छ। अब एक नम्बर प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? ताप्लेजुङ हो। सबैभन्दा सानो जिल्ला कुन हो? तेह्रथुम हो। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? सप्तरी हो। सबैभन्दा सानो जिल्ला कुन हो? महोत्तरी हो। त्यसै गरी बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक हो। सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर, जुन नेपालको नै सबैभन्दा सानो जिल्ला हो। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? गोर्खा हो। सबैभन्दा सानो जिल्ला कुन हो? पर्वत हो। अनि लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? दाङ हो। सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम हो। र त्यसै गरी कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा हो, जुन नेपालकै सबैभन्दा ठुलो जिल्ला हो। र सबैभन्दा सानो जिल्ला कुन हो? रुकुम पश्चिम हो। र त्यसै गरी सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ हो, सानो जिल्ला बैतडी हो। तपाईँहरूले सम्झिनलाई ताते सम शिव गोपदान डोरु बबै भनेर फर्मुला बनाउन पनि सक्नुहुन्छ। ताते सम शिव गोपदान डोरु बबै भनेर फर्मुला बनाउनु होला। र साथीहरूले बढीभन्दा बढी चाहिँ सेयर गर्नु होला, आफ्नो साथीहरूलाई बढीभन्दा बढी चाहिँ सेयर गर्नु होला। अब तपाईँहरूलाई निर्वाचन क्षेत्र पनि सोध्न सक्छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति छ त? प्रतिनिधि सभा निर्वाचन क्षेत्र अब मधेस प्रदेशमा 8वटा जिल्ला छन्, हरेक जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ, 8 चौको 32। मधेस प्रदेशमा 8वटा जिल्लाहरू छन्, 8वटा जिल्लामा हरेक जिल्लामा 4वटा प्रतिनिधि सभाको सङ्घीय चुनावको प्रतिनिधि सभाको लागि 4वटा निर्वाचन क्षेत्र छ, 8 चौको 32। अनि कोशी प्रदेशमा 28वटा छ, मधेस प्रदेशमा 32, बागमती प्रदेशमा 33, गण्डकी प्रदेशमा 18, लुम्बिनी प्रदेशमा 26, कर्णाली प्रदेशमा 12 र सुदूरपश्चिम प्रदेशमा 16वटा निर्वाचन क्षेत्र रहेको छ। अब प्रदेश सभाको लागि कति छ भन्नुहुन्छ भने इन्टु 2 है साथीहरू, इन्टु 2। प्रदेश सभाको लागि कति? इन्टु 2। अस्ति भर्खर मात्रै साथीहरूले भोट हालेर आइसक्नु भएको छ सङ्घीय चुनावको, त्यसै गरी प्रदेश सभाको चुनावको तपाईहरुको हरेक निर्वाचन क्षेत्रमा क र ख भनेर तपाईहरुलाई थाहा छ। हरेक निर्वाचन क्षेत्रमा प्रदेश सभाको निर्वाचनको लागि क र ख गरेर प्रदेश सभाको निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। जति प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र छ त्यो हरेकलाई क र ख गरेर प्रदेश सभा क, प्रदेश सभा ख गरेर वर्गीकरण गरिएको छ। भनेपछि तपाईहरुले प्रतिनिधि सभाको जानिसकेपछि अब साथीहरू प्रदेश सभाको भन्यो भने 28 दुना 56, 32 दुना 64, 33 दुना 66, 18 दुना 36, 26 दुना 52, 12 दुना 24 र 16 दुना 32, 32, 16 दुना 32। यसरी सम्झिनु होला है तपाईहरुले। यसमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला, होइन भने हामी अगाडि बढ्छौँ। अब त्यसै गरी प्रदेश सभाको कुरा गर्दै थिएँ साथीहरू। प्रदेश सभामा 28 थियो, प्रतिनिधि सभामा इन्टु 2 56, 32 दुना 64, 33 दुना 66, त्यसै गरी 18 दुना 36 अनि 26 दुना 52, 12 दुना 24 र त्यसै गरेर 16 दुना 32 गरेर निर्वाचन क्षेत्र प्रदेश सभाको लागि तोकिएको छ। अब स्थानीय तहको सङ्ख्या कति छ भनेर पनि विगतमा एक दुई पटक सोधेको छ, यो पनि जान्नु पर्यो तपाईँहरूले। स्थानीय तहको सङ्ख्या प्रदेशमा अब नगरपालिका, गाउँपालिका, महानगरपालिका त्यो पनि पढ्न सक्नुहुन्छ, तर एटलिस्ट स्थानीय तह चाहिँ जान्नु पर्यो सङ्ख्या कति छ भनेर। ल हेर्नुहोस् त, अब प्रदेश नम्बर 1 भनेको कोशी प्रदेशमा 137वटा निर्वाचन क्षेत्र छ, सरी स्थानीय तह छ, 137वटा स्थानीय छ। यसमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबै पर्छ है साथीहरू। स्थानीय तह कोशी प्रदेशमा 137वटा छ। मधेस प्रदेशमा एक कम छ, 136वटा। त्यसै गरेर बागमती प्रदेशमा 119वटा स्थानीय तहहरू रहेका छन्। गण्डकी प्रदेशमा 85वटा, लुम्बिनी प्रदेशमा 109वटा, त्यसै गरी कर्णाली प्रदेशमा सबैभन्दा कम 80मा एक कम 79वटा र 88 88 भनेको सुदूरपश्चिममा 88वटा निर्वाचन क्षेत्र सरी स्थानीय तह छन्। जम्मा स्थानीय तह कति भयो? जम्मा स्थानीय तह 753वटा स्थानीय तहहरू रहेका छन्। जम्मा स्थानीय तह कति छन् साथीहरू? जम्मा स्थानीय तह 753 स्थानीय तहहरू रहेका छन्। महानगरपालिका कति छन् हामी पढिसकेका छौँ, ठुलोदेखि सानोको क्रम जनसङ्ख्याको आधारमा। त्यसै गरी उपमहानगरपालिका पनि कुन जिल्लामा कति छन्, कुन प्रदेशमा कति छन्, जनसङ्ख्याको आधारमा क्रम, त्यसै गरी क्षेत्रफलको आधारमा क्रम हामी त्यो मिलाइसकेका छौँ, त्यो पढिसकेका छौँ। ल, अनि नगरपालिका पनि हामी पढिसकेका छौँ। अब नेपालका नदीनालाहरू पढ्यौँ साथीहरू। नेपालको नदीनाला भनेको नेपालमा साथीहरू जलस्रोतको आधारमा नेपाल विश्वमा नै एकदम धनी राष्ट्रभित्र पर्छ। अब नेपाल जलस्रोतको हिसाबले धेरै नै अगाडि छ, यो हामी सबैलाई अवगत भएकै विषयवस्तु हो। अब नेपालमा 6000 भन्दा बढी नदीनाला रहेका छन्। हेर्नुहोस् है, नेपालमा सबै साना ठुला सबै नदीहरू जोड्ने हो भने नेपालमा 6000 भन्दा बढी नदीनाला रहेका छन्, 6000 भन्दा बढी छन्। अब 160 किलोमिटरभन्दा लामा नदीहरू 100वटा छन्। हेर्नुहोस् है, त्यो नदीको लम्बाइ त्यो उत्पत्ति भएदेखि लिएर साथीहरू त्यो इन्डिङसम्मको लम्बाइ 160 किलोमिटरभन्दा बढी लामा नदी कति छन्? 100वटा छन्। अनि 11 किलोमिटरभन्दा लामा नदी 1000वटा छन्। हेर्नुहोस् है, लम्बाइ साथीहरू नदीको लम्बाइ चाहिँ 11 किलोमिटरभन्दा बढी चाहिँ 1000 भन्दा बढी छन् भने 160 किलोमिटरभन्दा लामा नदीहरू 100वटा रहेका छन्। नेपालको कुल भूभागको 3.9% भाग चाहिँ नदी नालाले ओगटेको छ। नेपालको जति क्षेत्रफल छ साथीहरू, त्यो क्षेत्रफलको 3.9% कसले ओगटेको छ? नेपालका नदी नालाले ओगटेको छ। यो पनि विगतमा धेरै पटक सोधेको क्वेसन हो। नेपालका जति पनि नदी नाला छन् त्यो नदी नालाको साथीहरू 3.9% भाग चाहिँ नेपालका नदी नालाले ओगटेका छन्। हेर्नुहोस् है, यो सम्झिराख्नुहोस् है, 3.9%। अब विश्वको जति पनि विश्वमा जलस्रोत छ त्यो जलस्रोतको चाहिँ नेपालका नदी नालाले कति पर्सेन्ट ओगटेको छ भनेर पनि विगतमा सोधेको छ, 2.27%। हेर्नुहोस् है, नेपालको क्षेत्रफल जति क्षेत्रफल छ नेपालको त्यसको नदी नालाले कति ओगटेको छ भन्यो भने 3.9%। विश्वको जलस्रोतको आधारमा नेपालको नदी नाला कति छ भन्दा 2.27% चाहिँ ओगटेको छ। यो दुइटै सम्झिनु होला। अनि नेपालका नदीनालाहरूको जल भण्डार क्षमता कति छ यो पनि विगतमा धेरै पटक सोधेको क्वेसन हो। 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। हेर्नुहोस् है, 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। यो पनि मिलियन भन्ने पनि सम्झिनु होला। त्यहाँ बिलियन भनेर पनि अप्सन आउन सक्छ नि त, हामी क्वेसन राम्रोसँग हेर्दैनौँ। यो चाहिँ विश्वको जलस्रोतको 2.27 र नेपालका नदीनालाले नेपालको भूभागको चाहिँ 3.9%। तपाईँले पढ्नुभएको बुकमा एकपटक फेरि राम्रोसँग हेर्नु होला है, अथवा तपाईँले पढ्दाखेरि अलिकति हतार गरेर पढ्नुभयो कि त्यही कारणले गर्दा फरक लाग्यो कि एकपटक फेरि तपाईँले चाहिँ रिचेक गर्न सक्नुहुन्छ है त। अब नेपालका नदीनालाबाट अब कति क्षेत्रफलमा चाहिँ सिँचाइ गर्न सक्ने सम्भावना छ भन्नुहुन्छ भने 84 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ गर्न सक्ने सम्भावना छ। एउटा प्रक्षेपण अनुसार साथीहरू नेपालका नदीनालाबाट 84 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने सम्भावना छ। अब नेपालका सम्पूर्ण नदीनालाबाट 170 अरब क्युबिक मिटर प्रति सेकेन्ड पानी बग्ने गर्छ। कति छ त पानी एक सेकेन्डमा भन्नुहुन्छ भने 170 अरब क्युबिक मिटर प्रति सेकेन्ड पानी बग्ने गर्छ। नेपाल साथीहरू जल प्रकोपको हुने क्षतिबाट विश्वको 30औं नम्बरमा पर्छ। नेपाल साथीहरू जलजन्य एवं जल प्रकोपबाट हुने क्षतिको आधारमा विश्वको 30औं स्थानमा रहेको छ, 30औं स्थानमा रहेको छ। हेर्नुहोस् त, यो पनि सम्झिनु होला है। नेपाल चाहिँ जल प्रकोपबाट हुने क्षतिको आधारमा विश्वको चाहिँ 30औं स्थानमा रहेको छ। अब यो पनि विगतमा सोधेको छ, नेपालमा सबैभन्दा बढी बालुवा बोक्ने नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी हो, जुन चाहिँ विश्वकै दोस्रो सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा यो चाहिँ परिचय आफ्नो बोकेको छ। अनि विश्वमा नै सबैभन्दा साथीहरू बढी चाहिँ बालुवा बोक्ने नदी कुन हो भन्यो भने ह्वाङ्गो नदी, जसलाई हामीले येल्लो रिभर पनि भन्ने गरिन्छ। पहेँलो नदी भनेर कुन नदीलाई चिन्ने गरिन्छ देहायका मध्ये? ह्वाङ्गो, अमेजन, नाइल, कोशी भनेर सोध्ला। तपाईँहरूले ह्वाङ्गो भनेर चाहिँ टिक लगाउनु पर्यो। सबैभन्दा बढी बालुवा बोक्ने नदी विश्वको ह्वाङ्गो, दोस्रोमा चाहिँ कोशी नदीलाई चिन्ने गरिन्छ। यहाँसम्म कसैलाई केही छ समस्या? ल छैन भन्नुभएको छ साथीहरूले। बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ साथीहरूले। पहिलो चाहिँ चिनको ह्वाङ्गो, पहिलो कुन हो? पहिलो चाहिँ चिनको ह्वाङ्गो। अब नदीको आधारमा नेपालको विभाजन हेर्नुहोस् है। नदी बहने क्षेत्रको आधारमा, नदीको बहाव क्षेत्रको आधारमा अब रेगुलर नै आइन्छ है साथीहरू, अब रेगुलर नै। यसपछि पनि क्लास हुन्छ है, यसपछि पनि जीके सेट हुन्छ साथीहरू। 7 बजीदेखि फेरि अर्को जीके सेट हुन्छ, एमसिक्यू वाला हुन्छ, त्यसमा पनि साथीहरू उपस्थित हुन सक्नुहुन्छ है। यो भनेको नेपालको भूगोलसँग सम्बन्धित विषयवस्तु भयो यो। अनि यसपछि अब हरेक दिन जस्तो साथीहरू 7 बजे चाहिँ एमसिक्यू वाला हुन्छ जीके, त्यसमा सम्पूर्ण भूगोल मात्र होइन कि तपाईँहरूको विषयवस्तु के के छ ती सबै कुराहरू राखिएर चाहिँ क्वेसन बनाइन्छ। त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ है। 7 बजीदेखि लगत्तै सुरु हुन्छ, म आफै सुरु गर्छु। अब नदीको बहाव क्षेत्र अथवा नदी बहने क्षेत्रको आधारमा, नदी बहने, नदी जहाँ जहाँ बग्छ नि साथीहरू, त्यो बग्ने क्षेत्रको आधारमा चाहिँ नेपालका नदीनालालाई विशेष गरेर 3 प्रदेशमा विभाजन गरिएको छ। 7 बजे कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। हेर्नुहोस् है, नेपालका नदीनालालाई बहने क्षेत्रको आधारमा अथवा बहाव क्षेत्रको आधारमा अब 3 प्रदेशमा विभाजन गरिएको छ। कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश। नदीको बहाव क्षेत्र एवं बहने आधारमा हामी इक्जाम पनि विकली हुन्छ है साथीहरू, इक्जाम पनि विकली हुन्छ। अब अरू विषयवस्तु तपाईँहरूलाई अझ बढी जान्न मन छ भने स्मार्ट जीकेको पेजहरू छ, त्यहाँ तपाईँहरूले नम्बरहरू दिएको छ, त्यहाँ नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। युट्युबमा पनि यसपछि लाइभ हुन्छ है साथीहरू, युट्युबमा पनि अब यो सकिएपछि लाइभ हुन्छ है, युट्युबबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। युट्युबमा पनि हुन्छ है साथीहरू, तपाईँहरूको टाइमिङ नमिलेको हुनसक्छ, त्यहाँ पनि हामी लाइभ नै आइरहेका हुन्छौँ। अब कोशी प्रदेश भनेको साथीहरू कोशीका नदीहरू बहने बहाव क्षेत्र हो, जुन पूर्वमा कञ्चनजङ्घा हिमालदेखि लिएर पश्चिममा लामटाम हिमालसम्म फैलिएको छ। जति पनि कोशी नदी छ हेर्नुहोस् है, यो सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली भन्दा पनि हुन्छ हामी। सात सातवटा नदीहरू छन्, सहायक नदीहरू। अब सप्तकोशीको बहाव क्षेत्र कहाँदेखि कहाँसम्म छ भन्दा यिनीहरू बहने क्षेत्र भनेको पूर्वमा कञ्चनजङ्घा हिमालदेखि लिएर पश्चिममा लामटाम हिमालसम्म फैलिएको छ। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि लिएर पश्चिममा साथीहरू लामटाङ हिमालसम्म फैलिएको छ कोशी, सप्तकोशी नदीहरू। म साइडमा जान्छु। अनि गण्डकी प्रदेश भनेको सप्त गण्डकी, 7वटा गण्डकीहरू बहने क्षेत्रलाई हामीले गण्डकी प्रदेश भन्ने गरिन्छ। नदीको आधारमा भन्न खोजेको है साथीहरू, तपाईँहरूले फेरि राजनीतिक विभाजनको आधारमा ती 11वटा जिल्लालाई भन्न खोजेको होइन, नदीहरू बहने आधारमा, सप्त गण्डकीहरू बहने बहाव क्षेत्रको आधारमा हामी यसलाई गण्डकी प्रदेश नामाकरण गरिएको। अब यो पूर्वमा लामटाङ हिमालदेखि लिएर पश्चिममा धौलागिरी हिमालसम्म गण्डकी नदी चाहिँ प्रभावित क्षेत्र हो। त्यसै गरी कर्णाली प्रदेश भनौँ भने 7वटा सप्त कर्णालीहरू बहने बहाव क्षेत्रलाई हामीले कर्णाली प्रदेश अथवा कर्णाली नदीहरू बहने क्षेत्र भन्ने गरिन्छ। यो पूर्वमा धौलागिरी हिमालदेखि लिएर पश्चिममा ब्यास हिमालसम्म फैलिएको छ, ब्यास हिमालसम्म प्रभावित क्षेत्र हो। अब लम्बाइ कति छ भन्नुहुन्छ भने 720 किलोमिटर रहेको छ। हेर्नुहोस् है, यसको लम्बाइ कति छ? 720 किलोमिटर रहेको छ। गण्डकी 338 किलोमिटर, यो पनि विगतमा सोधेको छ। कर्णाली प्रदेशको 507 किलोमिटर।
507 किलोमिटर। अनि कोशी प्रदेशभित्र 7वटा यी नदीहरू पर्छन्। सप्त नदी, सप्तकोशीभित्र यसका 7वटा सहायक नदीहरू छन्। यिनीहरू सबैबाट चाहिँ कति जलविद्युत उत्पादन गर्न सकिने प्रक्षेपण गरिएको छ भन्नुहुन्छ भने 22,000 मेगावाट। है, यी सप्तकोशीभित्र यी 7वटा नदीहरू पर्ने गर्छ। यो सप्तकोशीबाट जम्मा कति जलविद्युत उत्पादन गर्न सकिने क्यापासिटी छ, प्रक्षेपण गरिएको छ भन्नुहुन्छ भने 22,000 मेगावाट। त्यसै गरी गण्डकी क्षेत्रबाट साथीहरू 21,000 मेगावाट। गण्डकी प्रदेशका यहाँ 7वटा सहायक नदीहरू छ। यो सहायक नदीबाट 21,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने प्रक्षेपण गरिएको छ। त्यसै गरी कर्णाली प्रदेशबाट भनेको कर्णाली ती सप्त कर्णालीबाट 32,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने प्रक्षेपण गरिएको छ, अनि बहाव क्षमता कति छ? बहाव क्षमता भन्नुहुन्छ भने 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। कोशीको चाहिँ 1564 क्युबिक मिटर प्रति सेकेन्ड छ। गण्डकीको 1713 क्युबिक मिटर प्रति सेकेन्ड छ। त्यसै गरी कर्णालीको साथीहरू 1316, हेर्नुहोस् है, 1316 क्युबिक मिटर प्रति सेकेन्ड पर सेकेन्ड, क्युबिक मिटर प्रति सेकेन्ड। त्यसै गरी कर्णालीको 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यो भनेको बहाव क्षेत्र। ल, अब सिंचित क्षेत्र हेर्नुहोस् है, कति सिंचित गर्न सकिन्छ, सिंचित क्षेत्र कति छ कोशी प्रदेशको भन्नुहुन्छ भने 60,000 वर्ग किलोमिटरमा सिंचित गर्न सकिने क्यापासिटी राख्छ यसका सहायक नदीहरूले। भने गण्डकी प्रदेशकोले 38,000 वर्ग किलोमिटरमा सिंचित गर्न सक्ने क्यापासिटी राख्छन्। भने कर्णाली प्रदेशका यी सप्त कर्णालीले 42,000 वर्ग किलोमिटरमा सिंचित गर्न सकिने क्यापासिटी राख्छ। अब यसका सहायक नदीहरू के के हुन् भनेर सोध्छ। हेर्नुहोस् है, तपाईहरुलाई पूर्वदेखि पश्चिमको क्रम पनि सोध्न सक्छ, पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। हेर्नुहोस् है, अब यसका सहायक नदीहरू सबैको सात सातवटा नै छ। अब सप्तकोशीका 7वटा सहायक नदी पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्यो भने तअदुली तासुई। इक्जाममा कसरी सोध्न सक्छ भन्दा सप्तकोशीको बीचमा पर्ने नदी कुन हो भनेर सोध्छ। हेर्नुहोस् त, 1 2 3 4 पछाडिबाट पनि चौथो नम्बरमा छ, अगाडिबाट पनि चौथो नम्बरमा छ। लिखु भनेको ठ्याक्कै बीचमा पर्छ। यसरी पनि क्वेसन सोध्न सक्छ। तअदुली तासुई सबभन्दा पूर्वमा कुन छ साथीहरू? तमोर। त्यसपछि अरुण पश्चिममा छ, दुधकोशी अझै पश्चिममा छ, लिखु अझै पश्चिममा छ, तामाकोशी अझै पश्चिममा छ, सुनकोशी अझै पश्चिममा छ, सबभन्दा पश्चिममा इन्द्रावती छ। यो पूर्वदेखि पश्चिमको अर्डर मिलाउनुहोस् भनेर सोध्यो भने तअदुली तासुई ठ्याक्कै बिचमा कुन नदी पर्छ भन्यो भने ठ्याक्कै बिचमा लिखु नदी पर्छ। ठ्याक्कै बिचमा कुन नदी पर्छ यसरी पनि क्वेसन सोध्न सक्छ। लिखु नदी ठ्याक्कै बिचमा पर्छ। सहायक नदीहरू कुन तपाईहरुलाई क्वेसन सोध्न सक्छ। कोशी प्रदेशका सहायक नदी देखाएका मध्ये कुन होइन? कोशी प्रदेशका अथवा सप्तकोशी, यसलाई तपाईहरु सप्तकोशी भनेर लेख्नु होला, सप्तकोशी। त्यसै गरी सप्तगण्डकी र साथीहरू सप्तकर्णाली र सप्तकर्णाली। हेर्नुहोस् है, सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली र सप्तकर्णाली। तअदुली तासुई भनेर सम्झिनु होला, पूर्वदेखि पश्चिमको क्रम। त्यसै गरेर गण्डकी प्रदेशका 7वटा सहायक नदीहरू अथवा सप्तगण्डकीका 7वटा सहायक नदी के के हुन्? तिर्बु, दम, मासेका। पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्यो भने तिर्बु, दम, मासेका, मासेका। सप्तगण्डकीको बीचमा कुन नदी पर्छ भन्यो भने मर्स्याङ्दी बीचमा पर्यो। हेर्नुहोस् त, ल तिर्बु मद लेख्नु होला है, तिर्बु मद मासेका, तिर्बु मद मासेका। पूर्वदेखि पश्चिमको क्रम भनौँ भने त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, दरौदी, मादी, सेती गण्डकी र काली गण्डकी, यी भनेका 7वटा सहायक नदी हुन्। इक्जाममा कसरी सोध्न सक्छ साथीहरू भन्दा सप्तगण्डकीका सहायक नदी तलका मध्ये कुन होइन? अप्सन त्रिशुली, मादी, मर्स्याङ्दी, इन्द्रावती भनेर सोध्यो भने साथीहरूले इन्द्रावती भनेर टिक लगाउनु पर्यो। र कर्णाली प्रदेशका सप्त कर्णाली नदीका 7वटा सहायक नदी कुन कुन हुन्? सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती गङ्गा। हेर्नुहोस् है, अब कर्णाली सप्त कर्णालीका 7वटा सहायक नदी कुन कुन हुन्? सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती गङ्गा भनेका चाहिँ सप्त कर्णालीका 7वटा सहायक नदी हुन्। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ है, यो याद हुनुपर्छ, फर्मुला बनाउनु होला तपाईँहरूले।
अब ठुलो सहायक नदी कुन हो र सानो सहायक नदी कुन हो भनेर पनि सोध्छ। सबभन्दा ठुलो सप्तकोशीको ठुलो नदी अरुण हो, सबभन्दा सानो सहायक नदी लिखु हो। हेर्नुहोस् है, तपाईँहरू भन्नुहोस् त, सबैभन्दा ठुलो नदी कुन हो सप्तकोशीको? अरुण हो। सबैभन्दा सानो चाहिँ लिखु हो। यो चाहिँ टिप्पणी गरिराख्नु होला है। सप्तकोशीको सहायक नदी 7वटा छन्, यो 7वटा मध्ये सबभन्दा ठुलो कुन हो? अरुण हो। सबैभन्दा सानो कुन हो? लिखु हो। सबैभन्दा सानो कुन हो? लिखु हो। अनि त्यसै गरी सप्त गण्डकीको सबैभन्दा ठुलो नदी कुन हो? कालीगण्डकी। विश्वमा शालिग्राम पाइने एउटा मात्रै नदी कुन हो? कालीगण्डकी नदी। अनि सबभन्दा सानो नदी कुन हो? त्रिशुली। तपाईँहरूले बहाव क्षेत्रको आधारमा मादी भनेर पनि पढ्नुभयो होला, केही फरक पर्दैन है। बहाव क्षेत्रको आधारमा मादी, कन्फ्युज नहुनु होला। र त्यसै गरी सप्त कर्णालीको सबैभन्दा ठुलो नदी कुन हो? हुम्ला कर्णाली सबैभन्दा ठुलो नदी हो। र सबैभन्दा सानो नदी कुन हो साथीहरू? सबैभन्दा सानो नदी तिला हो। सबैभन्दा सानो नदी कुन हो? सबैभन्दा सानो नदी तिला हो। यो चाहिँ सम्झिनु होला है साथीहरू, विगतमा धेरै पटक सोधेको क्वेसन हो। तपाईँहरू एकपटक स्क्रिनसट गर्न पनि सक्नुहुन्छ है, यसलाई स्क्रिनसट गर्नुहोस् त, काम लाग्छ। यहाँ लेखेको सबै कुरा तपाईँहरूले जान्नै पर्छ, जे जे मैले लेखाएको छु नि बोर्डमा सबै अनिवार्य रूपमा जान्नै पर्छ र साथीहरूले बढीभन्दा बढी आफ्ना साथीहरू समक्ष सेयर गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै म अगाडि बढ्न चाहेँ। अब थप विशेषता पनि पढौँ हामी साथीहरू। सप्तकोशी भनेको नेपालको सबैभन्दा ठुलो नदी हो। यो चाहिँ कौशिक ऋषिको नामबाट नामाकरण गरिएको। कोशी नदीको नामाकरण कुन ऋषिबाट गरिएको भनेर पनि सोध्न सक्छ। कौशिक ऋषिको नामबाट कोशी नदीको नामाकरण गरिएको। सप्तगण्डकी भनौँ नेपालको सबैभन्दा गहिरो नदी कुन हो? सप्तगण्डकी हो। यो चाहिँ गाण्डीव ऋषिको नामबाट नामाकरण गरिएको, गाण्डीव ऋषिको नामबाट नामाकरण गरिएको। अनि त्यसै गरी नेपालभित्रको सबैभन्दा लामो नदी कुन हो साथीहरू? यो चाहिँ कर्णाली नदी हो। कर्णाली नदी सबैभन्दा लामो नदी। अघि हामीले बहाव क्षेत्रको आधारमा नदीहरूलाई वर्गीकरण गरियो। हेर्नुहोस् है, अघि साथीहरू हामीले बहाव क्षेत्रको आधारमा नदीहरूलाई वर्गीकरण गरियो। अब हामीले चाहिँ उद्गम स्थलको आधारमा नदीहरू जहाँबाट उत्पत्ति हुन्छन् त्यो उत्पत्ति स्थानको आधारमा हामीले नदीहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको हुन्छ। प्रथम स्तरका नदी, first type river, second type river and third type river. हेर्नुहोस् है, अब उद्गम स्थलको आधारमा जहाँ उनीहरू उत्पत्ति हुन्छ त्यो उत्पत्तिको आधारमा हामी नदीहरूलाई, नेपालका नदीहरूलाई तीन तरिकाले वर्गीकरण गरिएको छ, क्लासिफिकेसन गरिएको छ। प्रथम स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी गरेर वर्गीकरण गरिएको छ। यो भनेको उत्पत्ति हुने, जहाँबाट नदीको चाहिँ मुहान उत्पत्ति हुन्छ, जहाँबाट नदी उत्पत्ति हुन्छ। ल, अब प्रथम स्तरका नदी भनेका कस्ता किसिमका, फर्स्ट टाइप रिभर भनेका कस्ता किसिमका रिभर हुन् भन्नुहुन्छ भने हिमालय पर्वतबाट उत्पत्ति हुने, नेपालका ठुल्ठुला हिम श्रृङ्खलाहरू हेर्नुहोस् त, ती हिमालय पर्वत श्रेणीबाट उत्पत्ति हुने नदीलाई हामीले पहिलो स्तरका नदी भन्ने गरिन्छ। यी नदीहरू भनेको बाह्रै मासा के हुन्छन्? बग्ने गर्छन्। यो साथीहरू किन भन्दा हिउँ अथाह रूपमा हुन्छ, हिउँ पग्लिएर साथीहरू यी नदीहरू भनेको बाह्रै मासा बग्ने गर्छन्। जस्तो नेपालका साथीहरू सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीका सात सातवटा नदी भनेको 21वटा भयो। हेर्नुहोस् है, सप्तकोशीका 7, सप्तगण्डकीको 7, सप्तकर्णालीको 7 गरेर 7 × 3 21 प्लस महाकाली नदी गरेर जम्मा 22वटा नदी प्रथम स्तरका नदीभित्र पर्छन्। तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ, देहायका मध्ये कुन नदी प्रथम स्तरको नदी अन्तर्गत पर्दैन पर्दैन भनेर सोध्यो। अब तपाईँहरूलाई अप्सनमा कालीगण्डकी, मादी, मर्स्याङदी, महाकाली, मेची भनेर सोध्यो भने मेचीमा टिक लगाएर आउनु पर्यो। हेर्नुहोस् है, जम्मा 22वटा नदीहरू प्रथम स्तरका नदीभित्र पर्छन्। सप्तकोशीका 7वटा सहायक नदीहरू, सप्तगण्डकीका 7वटा सहायक नदीहरू, सप्तकर्णालीका 7वटा नदी प्लस महाकाली 22 नदीहरू चाहिँ प्रथम स्तरका नदीभित्र पर्ने गर्छन्, जसको उत्पत्ति भनेको हिमालय पर्वत श्रेणीबाट उत्पत्ति भएका छन्। बाह्रै मासा साथीहरू बग्ने गर्छन्। यी भनेका के को लागि उपयोगी छन्? तपाईँहरूले यो रिटर्न पेपर पढ्दा पनि काम लाग्छ। 5 नम्बरमा क्वेसन सोध्छ, उद्गम स्थलको अथवा उत्पत्ति स्थलको आधारमा नेपालका नदीहरूलाई विभाजन गर्नुहोस्, वर्गीकरण गर्नुहोस् भनेर पनि सोध्छ। 5 नम्बरमा सोध्छ खरदार नासीमा। ल, अब यी के को लागि उपयोगी छन् भन्दा जलविद्युत उत्पादन र सिँचाइका लागि एकदमै महत्त्वपूर्ण छन्, किन भन्दा बाह्रै मासाखेर यिनीहरू बगिरहेको छन्। अब दोस्रो स्तरका नदी भनेको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएका, हामीले हिजो पढिसकेका छौँ महाभारत पर्वत श्रेणी भनेको के हो, यसको उचाइको रेन्ज कति हो, महाभारत पर्वत श्रेणीलाई के नामले चिनिन्छ, त्यसै गरी सबभन्दा उच्च टाकुरा कुन हो, महाभारत पर्वत श्रेणीको हामी पढिसकेका छौँ।
महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर बग्ने नदीलाई हामीले दोस्रो स्तरका नदी भन्ने गरिन्छ। नेपालका प्रमुख बाँकी नदीहरू जस्तो मेची, कन्काई, बागमती, कमला, बबै, तिनाउ, बाणगङ्गा, राप्ती, मोहना लगायतका नदीहरू भनेका दोस्रो स्तरका नदी हुन्। यी के को लागि उपयोगी छन्? यी भनेका सिँचाइको लागि उपयोगी छन्। दोस्रो स्तरका नदी भनेको सिँचाइको लागि उपयोगी छन्। यो नाम जान्नुपर्छ है साथीहरू, तपाईँहरूलाई सोध्छ, कसरी सोध्छ भन्दा देखाएका मध्ये कुन दोस्रो स्तरको नदी होइन? अप्सनहरू कन्काई, कमला, तिनाउ र हार्दिनाथ भनेर सोध्छ। कुन होइन भन्यो भने हार्दिनाथ होइन दोस्रो स्तरको नदी भनेर टिक लाउनु पर्यो। विगतमा पनि सोधेको छ है साथीहरू, यहाँबाट धेरै साथीहरूले बिगार्नु भएको छ। तेस्रो स्तरको नदी भनेको चुरे पर्वत श्रेणीबाट उत्पत्ति भएका, यी भनेका अस्थायी किसिमका नदी, यी भनेका थायी किसिमका नदी हुन्। यो तेस्रो स्तरका नदी भनेको अस्थायी किसिमका हुन्। तपाईँहरूले महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग हाइवेको बाटो हिँड्नु भएको छ भने तपाईँहरूले देख्नुहुन्छ नि तराईमा त्यो पुल यति लामो हुन्छ रोडको बिचमा, अहिले यो समयमा जानुभयो भने तपाईँले पानी कहीँ देख्न पाउनुहुन्न, तल चाहिँ बालुवै बालुवा ढुङ्गै ढुङ्गा मात्रै हुन्छ, लम्बाइ हुन्छ 200-300 मिटरसम्म। तर त्यही तपाईँ चाहिँ बर्खाको समयमा जानुभयो भने त्यो भरि पुरै पानी हुन्छ, बाढीको स्वरूप लिन्छ। आउँछ साथीहरू, नोट सबै आउँछ है। ल, त्यस्ता किसिमका नदी भनेका तेस्रो स्तरका नदी हुन्। तपाईँहरूले महेन्द्र राजमार्गको बाटो हिँड्नु भएको छ भने, पूर्व पश्चिम राजमार्ग हिँड्नु भएको छ भने बाटो तपाईँहरूले तराईमा देख्नुहुन्छ कि ठुल्ठुला पुल देख्नुहुन्छ, ठुल्ठुला पुलहरू तल चाहिँ पुरै अहिले सुक्खा छ। जब त्यही बाटो तपाईँ चाहिँ त्यही बाटो साथीहरू साउन भदौ असोजमा हिँड्नुहुन्छ, असार साउन भदौमा पुरै पानी प्याक हुन्छ। त्यस्ता किसिमका नदीलाई हामीले तेस्रो स्तरका नदी भन्ने गरिन्छ। यी भनेका चुरे पर्वतमालाबाट उत्पत्ति भएका हुन्छन्। यी भनेका अस्थायी प्रकृतिका नदी हुन्। यो शब्द चाहिँ सम्झिनु होला, अस्थायी प्रकृतिका नदी हुन्। अब के के पर्छन् भन्दा सिरसिया, जमुनी, मनुसमारा, हार्दिनाथ, डन्डुवा, मोर्से यी आदि यी नदीहरू भनेका तेस्रो स्तरका नदी हुन्। यस्ता नदीहरू मौसमी खेतीको लागि महत्त्वपूर्ण हुन्छन्, तर यी खासै महत्त्वपूर्ण छैनन्। किन भन्दा वर्षायाममा चाहिँ पुरै बाढीको रूप लिन्छ, पुरै तहसनहस गर्छ तराईका ती क्षेत्रहरू भने हिउँदमा पुरै सुक्छ, पानीको थोपा हुँदैन, हिउँदमा पुरै सुक्खा हुन्छ। तपाईँले अब अहिलेसम्म नोटिस गर्नुभएको छैन, अबको बाटो हिँड्दाखेरि त्यो बाटो हिँड्दा नोटिस गर्नु होला, हिउँदमा पुरै सुक्खा हुन्छ, पानीको थोपो देख्न पाइँदैन। अनि त्यसै गरी साथीहरू त्यो बर्खाको समयमा पुरै उर्लिने, आँधी खोला उर्लेर आयो भन्ने गीत सुन्नु भएको छ नि, त्योभन्दा नि अझै बढी उर्लिने, त्यसरी चाहिँ उर्लिने बाढीको रूप लिने हुन्छन्। यो खासै उपयोगी चाहिँ यी नदी होइनन्, यी भनेका अस्थायी प्रकृतिका नदी हुन्। तपाईँहरूलाई इक्जाममा क्वेसन सोध्न सक्छ, देखाएका मध्ये कुन स्तरका नदी स्थायी अस्थायी प्रकृतिका नदी हुन्? अप्सनहरू पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी, तेस्रो नदी, कुनै पनि होइन भनेर सोध्यो भने तेस्रो स्तरका नदी भनेर टिक लाउनु पर्यो। क्वेसन आफै बनाउने हो साथीहरू, खालि किताबमा मात्रै क्वेसन खोजेर हुँदैन, क्वेसन आफै बनाउने, एन्सर पनि आफै लेख्ने हो। अब तपाईँहरूलाई नेपालका यी प्रमुख नदीहरूको उद्गम स्थल, अब उद्गम स्थल कति पढ्ने भन्ने आउँछ, तपाईँहरूले जति सक्नुहुन्छ त्यति पढ्नु होला। मुख्य मुख्य चाहिँ एटलिस्ट पढ्नु, मैले लेखाएका बोर्डमा लेखाएको चाहिँ कम्तीमा पढ्नु होला। अहिले केही समय चाहिँ पब्लिक हुन्छ, बाँकी साथीहरूले चाहिँ पछि चाहिँ तपाईँहरू पेमेन्ट गर्नुपर्छ है साथीहरू। अब क्लास लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरू स्मार्ट जिकेको सम्पर्क नम्बरहरू दिएका छन्, ती सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ल, त्यहाँ क्लासको बारेमा त्यहाँ तपाईँहरू बुझ्न सक्नुहुन्छ है त साथीहरू। यसमा कसैलाई केही छ भन्नुपर्ने? अब उद्गम स्थल, नेपालका प्रमुख नदीहरूको उद्गम स्थल विगतमा धेरै पटक सोधेको क्वेसन हो। मैले बोर्डमा लेखाएको चाहिँ सबै जान्नुहोस् भन्छु, किन भन्दा मैले इम्पोर्टेन्ट मात्रै लेखाएको छु, धेरै लेखाएको छैन। अरू पनि पढ्नु होला, यति मात्रै पढेर यहीँबाट मात्रै आउँछ भन्ने छैन, अरू नदीहरू पनि छन्, त्यो पनि तपाईँहरू पढ्नुपर्छ। अनि जस्तो मेची नदी, मेचीको उद्गम स्थल लालीखर्क, मेची लाली, मेची लाली। लिखुको रोलवालिङ, लिखु नदीको उद्गम स्थल भनेको रोलवालिङ हो। दुधकोसीको सजिलो छ, दुधबाट आउँछ दुधकुण्ड। त्रिशुली गोसाइकुण्ड, साथीहरूलाई थाहा छ, गोसाइकुण्ड घुम्न जानु भएको छ, त्रिशुली भनेको गोसाइकुण्ड। मादी, मादीको अन्नपूर्ण हिमाल। दरौदीको बुद्ध हिमाल, दरौदी बुद्ध हिमाल। कालीगण्डकी सबै साथीहरूले पढ्नु भएको छ, कालीगण्डकी भनेको मुस्ताङ लेक। साथीहरू मुस्ताङ घुम्न जानु भएको छ भने तपाईँहरूले कालीगण्डकी उद्गम स्थल देख्न सक्नुहुन्छ। विष्णुमतीको सपना तीर्थ। अनि महाकालीको अपी, महाकालीको उद्गम स्थल भनेको अपी हिमाल। चेपेको साथीहरू दुध पोखरी। अनि त्यसै गरी सेती गण्डकीको उद्गम स्थल भनेको अन्नपूर्ण हिमाल।
बुढीगङ्गाको जगदुल्ला हिमाल, सेती गङ्गाको सैपाल हिमाल, सबाट नै आउँछ सेसै। अनि झिमरुक, प्युठानमा बग्ने नदी झिमरुक, प्युठानको साथीहरू हुनुहुन्छ भने कोही साथीहरूले कमेन्ट गर्नुहोस् त, झिमरुक नदीको फाँटमा तल कति ठुलो फाँटहरू छ, झिमरुक नदीको बेसीमा चाहिँ ठुल्ठुला फाँटहरू छ प्युठानमा, कस्तो राम्रो रमणीय देखिन्छ। प्युठानको साथीहरू कोही हुनुहुन्छ? झिमरुकको गौमुख, मर्स्याङदीको दामोदर हिमाल, सानो भेरीको धौलागिरी, चेपेको चम्पावती साथीहरू, चेपेको चम्पावती है त, चेपेको चम्पावती। म छु भन्नुभएको छ, ल ठिक छ। ल अरू को को हुनुहुन्छ? अनि इन्द्रावतीको जुगल हिमाल साथीहरू, इन्द्रावतीको के हो? इन्द्रावतीको चाहिँ जुगल हिमाल। म साइडमा बस्छु, तपाईँहरू स्क्रिनसट गर्नु होला है। म साइडमा बस्छु, तपाईँहरू स्क्रिनसट गर्न सक्नुहुन्छ है। अनि कमलाको सिन्धुलीगढी, इन्द्रावतीको जुगल हिमाल, मुगु कर्णालीको लद्दाख हिमाल, स्क्रिनसट गर्न सक्नुहुन्छ। अब 2 3 4 जना साथीहरू आइसक्नुभयो है। ल प्युठानका साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। यही वर्ष नाम निकाल्नुपर्छ है साथीहरू, जति पनि प्युठानका साथीहरू हुनुहुन्छ यही वर्ष नाम निकाल्नुपर्छ, अरू जिल्लाको साथीहरूले पनि निकाल्नुपर्छ फेरि। तर चाहिँ बायस हुनुभयो, प्युठानलाई मात्रै माया गर्नु रहेछ भन्नु होला। सम्पूर्ण साथीहरू जसले पढ्छ, तयारी गर्छ, नाम निस्किने उसकै हो। यो चाहिँ तपाईँहरूले पढ्नु होला है साथीहरू। यो चाहिँ कसरी हुन्छ, सजिलो तरिकाले मेला, लिरो, त्रिगो कसरी पढ्ने हो, कसरी सर्टकट बनाउनुहुन्छ त्यो तरिकाले पढ्नु होला। म चाहिँ सकेसम्म फर्मुला दिँदिनँ, किन भन्दा सबैको आफ्नो आफ्नो तरिका हुन्छ पढ्ने, सबैलाई एउटै तरिकाले काम गर्दैन। तपाईँलाई जसरी सजिलो हुन्छ त्यही तरिकाले फर्मुला बनाएर हुन्छ कि अन्य कुनै माध्यमबाट हुन्छ, ठाउँ विशेषको आधारमा हुन्छ, त्यो तरिकाले चाहिँ तपाईँहरूले पढ्नु होला, सम्झिनु होला। ठ्याक्कै यही तरिका हुन्छ भन्ने हुँदैन, आफूलाई जुन तरिकाले सहज लाग्छ त्यही तरिकाले साथीहरूले पढ्नु होला है त। अब त्यसै गरेर नदीहरूको पौराणिक नाम पनि विगतमा धेरै पटक सोधेको छ। नदीहरूको पौराणिक नाम साथीहरू, नदीहरूको पौराणिक नाम हेर्नुहोस् त, विगतमा धेरै पटक सोधेको क्वेसन हो। पौराणिक नाम, अब अरुणको पौराणिक नाम विगतमा धेरै पटक सोधेको छ। अरुणको महापर्वा, अरुणको पौराणिक नाम के हो? महापर्वा। सुनकोशीको शुभ सर्वा, सुबाट सुनै आउँछ, शुभ सर्वा। मादीको माबाट नै आउँछ, रत्नधारा पनि भन्छ। मादीको पौराणिक नाम के हो? माण्डवी हो, रत्नधारा हो। चेपेको चम्पावती, चेपेको पौराणिक नाम के हो? अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, जिके रट्ने नै हो साथीहरू, जिके रट्ने नै हो, अरू के फर्मुला छ र? जिके रट्ने हो, रटेपछि याद हुन्छ। तपाईँहरूले रिटर्न पेपर चाहिँ सम्झिनुपर्छ, बुझ्नुपर्छ, धेरै एनालाइसिस गर्नुपर्छ। नेपालको ठुलो जिल्ला कुन हो? त्यो त सम्झिने नै हो नि, घोक्ने नै हो, त्यसको कुनै छ अर्को उपाय छैन। मर्स्याङदीको पौराणिक नाम शीतपर्वा, मसी भनेर सम्झिनुहोस्। कर्णालीको पञ्चेश्वरी, कपटी, कस्तो कपटी रहेछ भनेर सम्झिनु। सेती गण्डकीको शुक्लगङ्गा अथवा सुवर्ण सरिता, तमरको दुखदी, तमरको दुखदी, यो चाहिँ पौराणिक नाम। त्यसै गरी कुकमतीको कर्मनाशा, कुकमती भनेको कर्मनाशा। बुढी गण्डकीको यशोधरा, बुढी गण्डकी नदीको पौराणिक नाम के हो? यशोधरा हो। पक्षपात भएको छैन है साथीहरू, जुनसुकै जिल्लाको साथीहरू, तपाईँहरूको जिल्लाको नाम भन्नु न, म तपाईँहरूको नाम लिइहाल्छु नि। कोही साथीहरू सुर्खेतबाट हुनुहुन्छ होला, कोही साथीहरू प्युठानबाट हुनुहुन्छ होला, कोही साथीहरू पोखरा अब कास्कीबाट हुनुहोला, कोही झापाबाट हुनुहुन्छ होला, कोही काठमाडौँदेखि हुनुहुन्छ होला। मैले भनिसकेँ नि तपाईँहरूलाई, जसले तयारी गर्छ, जसले राम्रोसँग अध्ययन गर्छ, उसैको नाम निस्किने हो। लोकसेवाले पक्षपात गर्दैन, ढुक्क हुनुहोस्, तपाईँको योग्यताको कदर हुन्छ। तपाईँहरूले राम्रोसँग तयारी गर्नुभयो भने नाम निस्किन्छ। अब त्यसै गरी त्रिशुलीको कर्मधारा, यसको पौराणिक नाम भनेको कर्मधारा, त्रिशूलधारा, धर्मधारा, धर्म कमाउन गइन्छ नि साथीहरू गोसाइकुण्ड, हरगङ्गा पनि भन्ने गरिन्छ। सुषमा पुन मगरजीले के लेख्न खोज्नु भएको, तपाईँ लेख्न खोजेको विषयवस्तु क्लियर स्पष्ट तरिकाले लेख्नु होला है त। त्यसै गरी साथीहरू राप्तीको अचिरावती, दुधकोसीको साथीहरू भद्रावती, लिखुको हेमगङ्गा, अनि कर्मनाशाको उत्तरवाहिनी। उत्तरवाहिनी साथीहरू हेर्नुहोस् त, नेपालको उत्तरतर्फ बग्ने एउटा मात्र नदी कुन हो? कर्मनाशा हो। त्यही कारणले गर्दा हामी यसलाई उत्तरवाहिनी भन्ने गरिन्छ। अनि धोबी खोलाको रुद्रमती, काठमाडौँमा बस्नुहुन्छ भने साथीहरूले धोबी खोलाको नजिक पछिल्लो समय हेर्नुहोस् त, धोबी खोलाको साइडमा कति राम्रो फुलहरू फुलेका छन्, ढकमक्क फुल फुलेका छन्। धोबी खोलाको रुद्रमती, मनोहराको मणिमती, मणिमती मनोहर, मनोहरको मिसेसको नाम मणि हो भनेर सम्झिनुहोस्। तादीको सूर्यवती, इन्द्रावतीको सत्यवाहिनी, सत्यवाहिनी बग्दछ भनेर सम्झिनु भएको छ नि तपाईँहरूले, अविरल बग्दछ इन्द्रावती, सत्यवाहिनी। दरौदीको विश्वधारा, झिमरुकको साथीहरू धर्मावती, सप्तकोशीको कुमारी नदी। यसरी चाहिँ तपाईँहरू सम्झिन सक्नुहुन्छ। यो चाहिँ पढ्नै पर्छ है साथीहरू, यसको नेक्स्ट विकल्प छैन। ए फरक छ साथीहरू। अब पौराणिक नाम भनेको पुरानो नाम, पहिलेदेखिको नाम हो। भारतमा पुगेपछि भारतको नाम छुट्टै छ नि साथीहरू, भारतमा पुगेपछि त्यसको नाम फरक छ, त्यो चाहिँ फरक हो है साथीहरू, त्यो फरक हो। यो चाहिँ एकपटक तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। अब नदी किनारमा रहेका प्रमुख सहरहरू, यो पनि सोधेको छ विगतमा। ल, नदी किनारमा रहेका सहरहरू पनि विगतमा धेरै पटक सोधेको छ साथीहरू। जस्तो ल हेर्नुहोस् है, यसको लागि तपाईँले, मैले हिजो नै भनेको थिएँ, साथीहरूलाई अवगत गराइसकेको छु, म्याप चाहिँ थाहा हुनुपर्छ कि तपाईँले कुन नदी कहाँनिर बग्छ र त्यसै गरेर साथीहरू अनि कुन जिल्लामा कुन स्थान छ भन्ने कुरा थाहा हुनुपर्छ। जस्तो तपाईँहरूलाई बागमती कहाँ कहाँ बग्छ भन्ने थाहा भयो भने अप्सनको आधारमा मिलाइन्छ के। अब मादी कतापट्टि छ, कुन साइडमा बग्छ भनेर म्याप हेर्नुभयो भने तपाईँहरूले यो मादीको दमौली चाहिँ नपढाए पनि तपाईँले मिलाउनुहुन्छ। आँखा चिम्म गरेर पढ्ने बानी नगरौँ है, मैले धेरै पटक भनेको छु। नेपालको भूगोल पढ्दा र विश्वको भूगोल पढ्दा तपाईँहरूले नेपालका 77 जिल्ला चाहिँ कुन कुन ठाउँमा छन् र यी 7वटा सहायक नदीहरू, 7 3 21 प्लस अरू ती प्रमुख नदीहरू पाउँछ है साथीहरू, नोट पाइहाल्छन्। हेर्नुहोस् है, त्यो चाहिँ लोकेसन तपाईँहरूले जान्नुपर्छ कि। जस्तो मादी नदी, जस्तो दमौली चाहिँ कुन नदी किनारमा अवस्थित छ भनेर क्वेसन सोध्यो, तपाईँहरूलाई यो तिनाउ दियो, अनि त्रिशुली दियो, तिला दियो र त्यसै गरी मादी दियो भने यो त मिलाइन्छ नि। तपाईँहरूले त्यो लोकेसन चाहिँ थाहा छ, म्याप हेर्नुभएको छ भने त्यो मादी नदी चाहिँ यहाँबाट यसरी यसरी बग्छ भनेर म्याप हेर्नुभयो, कुन कुन जिल्ला छुन्छ, त्यहाँका सहर हेर्नुभयो भने आफै याद हुन्छ। कालीगण्डकी कसरी बग्छ म्याप हेर्नु सरसर्ती, अरुण कसरी बग्छ हेर्नुहोस् के, केही समय लाग्ला तर एकपटक पढेपछि सधैँ याद हुन्छ। आँखा चिम्म गरेर नघोकाउँ के, बागलुङ कालीगण्डकी, बागलुङको अनि महेन्द्रनगर महाकाली भनेर आँखा चिम्म गरेर नपढौँ साथीहरू, त्यो दिगो हुँदैन। फर्मुला बनाएर पढे पनि दिगो हुँदैन। कन्सेप्ट लिनुहोस् फर्स्टमा। अब गाईघाट भनेको कहाँ छ? उदयपुर जिल्लाको। अब तपाईँले तिला टिक लगाएर आउनुभयो भने त तपाईँले त कन्सेप्टै बुझ्नु भएन। हेर्नुहोस् है, म्याप हेरौँ, नेपालको भूगोल पढ्दा अनिवार्य म्याप हेरौँ, कुन नदी कहाँनिर बगेको छ, कुन सहर कता छ, पूर्वमा कुन कुन जिल्ला छन्, पहाडमा कुन जिल्ला छन्, हिमालमा कुन, तराईमा कुन, कुन प्रदेशमा कुन, तालहरू कतापट्टि छन्, हिमालमा छन् कि पहाडमा छन् कि तराईमा, यो चाहिँ म्याप हेरेरै पढ्ने। बरु 2 दिन लाग्छ नेपालको भूगोल पढ्दा, 5 दिन लागोस् फरक पर्दैन, तर एकपटक पढेपछि सधैँ बिर्सिन्छ। अप्सनको आधारमा पनि मिलाइन्छ के, ढ्याक्कै थाहा नभए पनि अप्सनको आधारमा पनि मिलाइन्छ। तपाईँले अब जस्तो कि अब सेती नदीको चाहिँ कुन कुन उसमा छ भनेर सोध्यो भने तपाईँले बिगार्नुहुन्न नि त। दिपायल, सेती भनेको दिपायल, उता तपाईँ चाहिँ कर्णाली सुदूरपश्चिमतिर छ भन्ने थाहा छ, सुदूरपश्चिममा। दिपायलमा तपाईँहरूले त्रियुगा नदी टिक लाएर आउनुभयो भने तपाईँले त पढेकै हुनुहुन्न, नेपालको कुन ठाउँ कहाँनिर छ भन्ने बुझेकै हुनुहुन्न। यो चाहिँ कन्सेप्ट लगाउनु होला। नदीहरू कहाँ कहाँ कसरी बग्छन् यसो हेर्नुहोस्, आजै हेर्नुहोस्। एटलस छैन भने गुगल म्याप हेर्नुहोस् न, गुगल म्यापमा देखिहाल्छ त, अथवा गुगलमा गएर सर्च गर्नुहोस्, त्यहाँ देख्न सकिन्छ। होइन भने एटलस छैन भने एटलस किन्नुहोस्। यो गुगल म्याप के हेरिराख्ने, म एटलसै हेर्छु भन्नु भने एटलसमा सबै कुरा हुन्छ। एउटा एटलस किन्न तपाईँहरू अल्छी नमान्नुहोस्, तपाईँ गुगल म्याप हेरेर पढ्नुहुन्न, मलाई थाहा छ। एटलसै किन्नुहोस्, केही फरक पर्दैन। भूगोल त एटलिस्ट कभर हुन्छ नि। ल ल हेर्नुहोस् है, अब कुन नदी किनारमा अवस्थित छ भन्ने कुराहरू, जस्तो कि काठमाडौँ त बागमती नदी किनारमै छ, अब दमौली मादी नदी छ, बागलुङ भनेको बागलुङ सहर कालीगण्डकी नदीमा छ, बुटोल तिनाउमा छ, अब जोमसोम साथीहरू कालीगण्डकीमै छ, महेन्द्रनगर महाकाली नदी, दिपायल सेती, सिन्धुलीगढी कमलामाई नदीमा छ, पोखरा सेती गण्डकी, सेतीले हरेक वर्ष पोखराभित्र कति ठुलो छिद्र प्वाल पारेको छ साथीहरू। अनि बेसी सहर भनेको मर्स्याङदी नदीमा छ, विदुर भनेको त्रिशुली, नुवाकोटको सदरमुकाम विदुर त्रिशुली नदीमा छ। तपाईँले कालीगण्डकी टिक त लाउनुहुन्न नि, यदि तपाईँले त्यो हेर्नुभएको छ भने।
घोराई भनेको बबई। तपाईँले कालीगण्डकी टिक लाएर त आउनुहुन्न नि घोराई कुन छ, तर कालीगण्डकी लाउनु भयो भने के हो, तपाईँले पढेकै हुनुहुन्न भनेर बुझ्नुपर्छ। जुम्ला तिला, गाईघाट तिरियुगा, म्यानमा भनेको साथीहरू कालीकोटको म्यानमा चाहिँ हुम्ला कर्णाली, यी लगायत अरू पनि पढ्नु होला है। यति चाहिँ कम्तीमा पढ्नुहोस्, यो बाहेक अरू पनि पढ्नु होला। त्यसको लागि तपाईँले म्याप हेर्नुहोस्, कहाँ कुन नदी कसरी बग्छ त्यो हेर्नु होला। पूर्व पश्चिम उत्तर दक्षिण सबै हेर्नुहोस्। अलिकति समय लाग्ला सुरुमा, तर त्यो पढाइ दिगो हुन्छ। अघि एकजना साथीले विषयवस्तु उठान गर्नुभएको थियो, भारतमा पुगेपछि नदीको नाम र पौराणिक नाम एउटै हो भनेर। होइन साथीहरू, फरक पर्छ। भारतमा पुगेपछि भारतकै नाम हुन्छ, हाम्रो पौराणिक नाम भनेको विगतदेखिको नाम हो। अब बबई नदी यो विगतमा धेरै पटक सोधेको क्वेसन हो। यो छवटा नदीहरू छ, तपाईँहरू सम्झिनु होला। बस कवि कोदा मस कगा मेम भनेर पनि सम्झिन सक्नुहुन्छ। जसरी सम्झिन मन लाग्छ त्यसरी तपाईँहरू फर्मुला बनाउनु होला। बबई नदीलाई भारतमा पुगेपछि सरयू नामले चिनिन्छ। यहाँ नेपालमा बग्दासम्म त्यो नाम, नदीको नाम बबई छ। भारतमा सिमाना प्रवेश गर्ने बित्तिकै त्यो नदीको नाम अब सरयू हुन्छ। सर्यो कि साथीहरू, बबई सर्यो, यसरी सम्झिनुहोस्। अब कन्काईको बिरिङ हो, नेपालमा हुँदासम्म कन्काई, उता गएपछि विलिन भयो बिरिङ। कोशी नदीको दामोदर, कोशी नदीको भारतमा पुगेपछि दामोदर। महाकालीको शारदा, यहाँ नाम महाकाली थियो, अनि भारतमा पुगे जाने बित्तिकै शारदा भयो। कवि मेम कोदो कदा मसा बस भनेर पनि पढ्न सक्नुहुन्छ। जसरी सजिलो लाग्छ त्यही तरिकाले फर्मुला बनाउनु होला तपाईँहरूले। कर्णालीको घाँगरा, कर्णाली घाँगरा, मेचीको महानन्दा, मेचीको मबाट नै आउँछ महानन्दा, मेचीको महानन्दा, मेचीको महानन्दा। यसरी चाहिँ साथीहरू पढ्न सक्नुहुन्छ है। यो विगतमा धेरै पटक सोधेको क्वेसन हो, पढ्दा पढ्दै याद हुन्छ है। टिप्नुहोस् त, बस कवि मम अनि कोदा मसा घगा भनेर सम्झिनुहोस्। यसरी तपाईँहरू फर्मुला बनाउनु होला। अमृता दाहालले पनि फर्मुला बनाउनु भएको छ, कवि मेम कोदा कघा मसा बस भन्नुभएको छ। जसरी सजिलो लाग्छ त्यो तरिकाले तपाईँहरूले फर्मुला बनाउनु। कमेन्ट बक्स पनि हेर्दै गर्नुहोस् है, साथीहरूले नयाँ कुराहरू सेयर गरिरहेको हुनुहुन्छ र साथीहरूले यो क्लास चाहिँ बढीभन्दा बढी तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है त। अब नदी सम्बन्धी हामीले अरू विविध कुरा पनि जानौँ, जस्तो नदीको उत्पत्ति हुने स्थान, जहाँबाट नदी चाहिँ निश्रित हुन्छ, उत्पत्ति हुन्छ, त्यसलाई हामीले मुहान भन्ने गरिन्छ। नदी जहाँ गएर अन्त्य हुन्छ, विलय हुन्छ, त्यो विलय हुने स्थानलाई हामीले मुख भन्ने गरिन्छ। हेर्नुहोस् है, उत्पत्ति हुने स्थानलाई हामीले के भन्ने गरिन्छ? उत्पत्ति हुने स्थानलाई हामीले मुहान भन्ने गरिन्छ। नदी जहाँ विलय हुन्छ, जहाँ अन्त्य हुन्छ, त्यसलाई हामीले मुख भन्ने गरिन्छ। मुख्य नदीसँग मिल्ने नदीलाई हामीले सहायक नदी भन्ने गरिन्छ। हेर्नुहोस् है, जुन मुख्य नदी हो त्यो मुख्य नदीसँग अर्को कुनै नदी मिल्छ भने त्यसलाई हामीले सहायक नदी भन्ने गरिन्छ। जस्तो कि साथीहरू, यो एउटा मुख्य नदी हो, यो मुख्य नदी, यो नदीसँग यसरी बिचमा सहायक नदीहरू मिल्न सक्छन्। यहाँ मिल्ने यी नदी, यी सबैलाई हामीले सहायक नदी भन्ने गरिन्छ। मुख्य नदीसँग मिल्ने नदी जतिलाई हामीले सहायक नदी भन्ने गरिन्छ। दुई नदीको सङ्गम स्थानलाई हामीले दोभान भन्ने गरिन्छ। जहाँ दुईवटा नदीहरू मिसिन्छन् त्यो मिसिने ठाउँलाई हामीले दोभान भन्ने गरिन्छ। मानौ यताबाट एउटा नदी आएछ, यताबाट अर्को नदी बग्दै आएछ, यहाँ मिले साथीहरू, यहाँ मिले भने यसलाई हामीले दोभान भन्ने गरिन्छ। दुई नदी मिल्ने स्थानलाई हामीले दोभान भन्ने गरिन्छ। अब तिनवटा नदी मिल्यो भने हामीले त्यसलाई त्रिवेणी भन्ने गरिन्छ। हेर्नुहोस् है, अब तिनवटा नदीहरू मिल्छ भने जुन स्थानमा मिल्छ त्यसलाई हामीले त्रिवेणी भन्ने गरिन्छ। अनि कोशी नदीलाई अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, कोशी नदी भनेको बिहारको दुःख हो। बिहारको दुःख भनेर कुन नदीलाई चिन्ने गरिन्छ? बिहारको दुःख भनेर कोशी नदीलाई चिन्ने गरिन्छ। अनि शालिग्राम पाइने एकमात्रै विश्वको नदी कुन हो? कालीगण्डकी नदी हो। शालिग्राम पाइने एकमात्रै विश्वको नदी भनेको कालीगण्डकी नदी हो। कालीगण्डकी नदी र त्रिशुली नदीको दोभानमा देवघाट पर्छ, जसलाई हामीले आदि प्रयाग भनिन्छ। हेर्नुहोस् है, देवीघाट र ओन पिल्लर ब्रिज भनेर कर्णाली नदीमाथि निर्मित पुल हो। अनि अनुसन्धानको बुक चाहिँ मार्केटमा एकपटक तपाईँहरू साथीहरूलाई बुझ्नु होला है। तपाईँहरूको साथीहरूलाई अब कुन कुन बुक चाहिँ आइरहेको छ एकपटक बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। अब एउटा मात्रै पिल्लर भएको ब्रिज साथीहरू हेर्नुहोस् त, भनेर कुन नदीलाई चिन्ने गरी, कुन नदी किनारमा छ भन्दा कर्णाली नदीमा। आजभन्दा 1-1.5 महिना अगाडि साथीहरू त्यो कर्णाली नदीमा चाहिँ 15-20 जनाले होलीको समयमा जम्प गर्दाखेरि, माथिबाट जम्प गर्दाखेरि एकजना नवजवानको चाहिँ मृत्यु भएको थियो। त्यो कुरा चाहिँ सबैतिर एक दुःखद घटना घटेको थियो साथीहरू। त्यही वान पिल्लर ब्रिजबाट तल नदीमा जम्प हान्दाखेरि एकजनाको मृत्यु भएको थियो।
त्यो साथीहरू अवगतै हुनुहुन्छ, त्यो न्युज एकदम दुःखद घटना भएको थियो। अब वान पिल्लर ब्रिज भनेर कर्णाली नदीमाथि निर्मित पुल हो। अब डल्फिन, नेपालको कुन नदीमा डल्फिन पाइन्छ भनेर भने कर्णाली नदीमा डल्फिन पाइन्छ। कौमारी स्वरूप भनेर मादी नदीलाई चिन्नुहुन्छ। हेर्नुहोस् है, मबाट यहाँ माबाट आउँछ। कौमारी स्वरूप भनेर कुन नदीलाई चिन्ने गरिन्छ? कुमारी नदी एवं कौमारी स्वरूप भनेर मादी नदीलाई चिन्ने गरिन्छ। कौमारी स्वरूप भनेर मादी नदीलाई चिन्ने गरिन्छ। मैले पढाउँदा पढाउँदा याद हुनु पर्यो है तपाईँहरूलाई, सँगसँगै पढ्दा पढ्दै सँगसँगै याद हुनु पर्यो साथीहरूलाई। अहिलेको कुरा अहिले याद हुनु पर्यो तपाईँहरूलाई। अघि म साथीहरूलाई अवगत गराइसकेको छु, कर्मनासा भनेको दक्षिणबाट उत्तर बग्ने नेपालको एउटा मात्रै नदी कुन हो? कर्मनासा हो, जुन ललितपुर जिल्लामा पर्छ। दक्षिणबाट उत्तरमा बग्ने नेपालको एउटा मात्रै नदी कुन हो? कर्मनासा नदी हो, जुन चाहिँ ललितपुर जिल्लामा पर्दछ। यो पनि विगतमा धेरै पटक सोधेको क्वेसन हो, हेर्नुहोस् है, यो तपाईँहरूले जान्नै पर्छ। भोटमा मूल भएका नदी भनेको यी नदीहरूको उत्पत्ति स्थान कहाँ छ? तिब्बतमा छ, नेपालमा छैन कि भोटमा छ। भोटमा भनेको तिब्बतमा। यिनीहरूको मूल कहाँ छ? कहाँबाट उत्पत्ति भएका छन्? तिब्बतबाट उत्पत्ति भएका छन्। यी नदीहरूलाई हामीले भोटमा मूल भएका नदीहरू भन्ने गरिन्छ। जम्मा 6वटा नदीहरू छ, हेर्नुहोस् है, जम्मा 6वटा नदीहरू छ। अत तासु त्रिहु भनेर सम्झिनु होला। अत तासु त्रिहु, अत तासु त्रिहु भनेको भोटमा मूल भएका नदीहरू। अ भनेको अरुण, त भनेको तमोर, ता भनेको तामाकोशी, सु भनेको सुनकोशी, त्रिशुली र हुम्ला कर्णाली। हेर्नुहोस् त, अब तपाईँहरूलाई कसरी क्वेसन सोध्न सक्छ भन्दा क्वेसन त जसरी पनि सोध्न सक्छ लोकसेवाले। अब सप्तकोशीका 4वटा नदीहरू छन्, हेर्नुहोस् है, यी भनेका सप्तकोशीका 4वटा नदीहरू भोटमा मूल भएका नदीहरू छन्। इक्जाममा क्वेसन कसरी सोध्न सक्छ टिप्पणी गर्नु होला है। असु अत कत्री भन्नुभएको छ, हुन्छ, असु कत अत कत्री भनेर पनि सम्झिन सक्नुहुन्छ, जसरी सजिलो लाग्छ त्यही तरिकाले पढ्नु होला। तपाईँहरूलाई इक्जाममा कसरी सोध्न सक्छ भन्दा भोटमा मूल भएका सप्तकोशीका नदीहरू, सहायक नदीहरू कतिवटा छन् भनेर पनि क्वेसन सोध्न सक्छ। भोटमा मूल भएका, भोटमा उत्पत्ति भएका अथवा मूल भएका सप्तकोशीका सहायक नदी कतिवटा छन् भन्यो भने 1 2 3 4 यसरी पनि क्वेसन सोध्न सक्यो। भोटमा मूल भएका नदीहरूको सङ्ख्या कति छ भन्यो भने 6वटा। सप्तकोशीका सहायक नदी कति छन् भोटमा मूल भएको? 4वटा। सप्तगण्डकीको एउटा मात्रै छ त्रिशुली, र सप्तकर्णालीको एउटा मात्रै छ हुम्ला कर्णाली। भोट भनेको तिब्बतमा भएका साथीहरू, यिनीहरूको उद्गम स्थल भनेको नेपालको हिमालय पर्वत श्रेणीमा छैन, नेपालको हिमालमा छैन कि यी भनेको तिब्बतबाट, भोट भनेको तिब्बत, तिब्बतबाट उत्पत्ति भएका छन्। यिनीहरूको मुहान कहाँ छ? उत्पत्ति स्थल भनेको तिब्बतबाट नेपाल हुँदै बहन्छ, जसलाई हामीले भोटमा मूल भएका नदीहरू भनेर भन्ने गरिन्छ। यति चाहिँ साथीहरूले हेर्नुहोला। अब नेपालका प्रमुख हिम श्रृङ्खला भनेर छ, हेर्नुहोस् है, एकपटक यो हेर्नुहोस् त, तपाईँहरूले यो पढ्दै गर्नुहोस् त, एकपटक साथीहरूले यो हेर्नुहोला। ल एकपटक यो सरस्वती तपाईँहरूले हेर्नुहोस् त पहिले। अब हिम श्रृङ्खला, नेपालमा कतिवटा हिम श्रृङ्खला छ भन्यो भने नेपालमा मुख्य हिम श्रृङ्खला भनेको 28वटा हिम श्रृङ्खला छन्। हेर्नुहोस् है, नेपालमा जम्मा मूल हिम श्रृङ्खला कति छ? नेपालमा 28वटा मुख्य हिम श्रृङ्खला रहेका छन् भने 18वटा उप हिम श्रृङ्खला रहेका छन्। नेपालमा मुख्य हिम श्रृङ्खला कति छन्? नेपालमा मुख्य हिम श्रृङ्खला भनेको 28वटा हिम श्रृङ्खला मुख्य हिम श्रृङ्खलाका रूपमा रहेका छन् भने 18वटा हिम श्रृङ्खला भनेको उप हिम श्रृङ्खलाको रूपमा रहेका छन्। 28वटा मुख्य हिम श्रृङ्खला, त्यसै गरी 18वटा चाहिँ उप हिम श्रृङ्खला रहेका छन्। अनि विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिम श्रृङ्खला मध्ये नेपालमा 8वटा हिमालयहरू रहेका छन्। हेर्नुहोस् है, विश्वका 8000 मिटरभन्दा अग्ला, समुद्री सतहदेखि 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये नेपालमा 8वटा हिमाल त नेपालमा मात्रै छन्। अनि नेपालमा साथीहरू 6000 मिटरभन्दा अग्ला टाकुरा कति छन्? 1311 भन्दा बढी छ। हेर्नुहोस् है, 1310 अथवा 1311 छन्, 1310 भन्दा 1310वटा रहेका छन्। भने 6000 मिटरभन्दा अग्ला टाकुरा सबैभन्दा बढी कुन जिल्लामा छ भन्यो भने मुस्ताङ जिल्लामा। 6000 समुद्री सतहदेखि 6000 मिटरभन्दा अग्ला टाकुरा 1310वटा 11वटा छन्।
भने सबभन्दा बढी कुन जिल्लामा छ? सबभन्दा बढी मुस्ताङमा रहेको छ, 300 वटा रहेका छन्। अनि हालसम्म आरोहणका लागि खुल्ला गरेका हिमालको सङ्ख्या 419 वटा छ। हेर्नुहोस् है, 419 वटा अहिलेसम्म आरोहणको लागि, पर्वतारोहणको लागि, आरोहणको लागि खुलाएका हिमालहरूको सङ्ख्या 419 प्लस छ। नेपालमा आरोहणको लागि खुल्ला कहिले गरियो? यो विगतमा धेरै पटक सोधेको छ। हेर्नुहोस् है, नेपालमा आरोहणको लागि खुला गरिएको हिमाल भनेको अन्नपूर्ण हिमाल हो। नेपालमा आरोहण गर्नको लागि खुलाइएको पहिलो हिमाल कुन हो? अन्नपूर्ण, सगरमाथा, मनास्लु, लोत्से भनेर सोध्यो भने अन्नपूर्ण अप्सनमा टिक लगाउनु पर्यो तपाईँहरूले। कहिलेबाट गरियो भन्दा सन् 1949मा नेपालमा आरोहण गर्नको लागि पहिलो पटक हिमाल खुलाइएको थियो अन्नपूर्ण। 420 पुगिसकेको छ। मिना चौधरीले 420 पुगिसकेको छ भन्नुभएको छ। यसको सङ्ख्या चाहिँ यो चाहिँ थपिरहेको छ साथीहरू, पछिल्लो अपडेट मिरा चौधरी अपडेट हुनुहुन्छ। 420, ल 420 वटा हिमाल चाहिँ आरोहणको लागि खुलाइएको छ। 420 वटा हिमाल चाहिँ आरोहणको लागि खुलाइएको छ। अब नेपालमा आरोहण भएको पहिलो हिमाल कुन हो? अन्नपूर्ण हिमाल। हेर्नुहोस् है, आरोहणको लागि खुलाइएको हिमाल पनि अन्नपूर्ण हो। त्यसै गरी आरोहण भएको पहिलो हिमाल पनि अन्नपूर्ण हिमाल हो, जुन चाहिँ साथीहरू 1950 जुन 3 मा पहिलो पटक आरोहण सफल भएको थियो। अन्नपूर्ण हिमालमा पहिलो पटक आरोहण नेपालमा अन्नपूर्ण हिमालमा भयो। कहिले भयो भन्दा खुलाएको एक वर्षपछि सन् 1950 जुन 3 मा भयो। यसमा कोद्वारा चाहिँ साथीहरू आरोहण भएको थियो भन्दा फ्रेन्च दलद्वारा आरोहण गरिएको थियो 1950 जुन 3 मा। अनि काठमाडौँबाट सबभन्दा नजिक रहेको टाकुरा कुन हो? भैरव टाकुरा हो, जुन चाहिँ जुगल हिम श्रृङ्खलामा पर्दछ र जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा रहेको छ। नेपालबाट सबभन्दा नजिक रहेको टाकुरा कुन हो? भैरव टाकुरा हो। हेर्नुहोस् है, नेपालबाट सबभन्दा नजिक रहेको टाकुरा कुन हो? भैरव टाकुरा हो, जुन जुगल हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो पनि विगतमा धेरै पटक सोधेको क्वेसन हो साथीहरू। काठमाडौँबाट सबभन्दा नजिक रहेको भैरव टाकुरा हो, जुन चाहिँ जुगल हिम श्रृङ्खलामा पर्दछ र सिन्धुपाल्चोक जिल्लामा रहेको छ। यति कुरा चाहिँ तपाईँहरूले कम्तीमा जान्नै पर्छ है। अब नेपालका प्रमुख हिमालहरू र तिनको उचाइ हेर्नुहोस् है। नेपालका प्रमुख हिमालहरू र तिनको उचाइ हेर्नुहोस् है। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कति छन्? 14 वटा छन्। त्यो मध्ये नेपालमा कतिवटा छ? नेपालमा मात्रै 8वटा छन्। हेर्नुहोस् है, सगरमाथा भनेको विश्वको सर्वोच्च शिखर। विश्वको सर्वोच्च शिखर कुन हो? सगरमाथा हो, जुन समुद्री सतहदेखि 8848.86 मिटर उचाइमा छ। 8848.86 मिटरमा रहेको छ, जुन चाहिँ कुन हिम श्रृङ्खलामा पर्दछ भन्दा खुम्बु हिम श्रृङ्खलामा पर्छ अथवा मालङ्गुर हिम श्रृङ्खला पनि भन्ने गरिन्छ है। ल, एकपटक सिलेबस हेर्नु होला है साथीहरू। 8800 मिटरभन्दा अग्लो हिमाल त एउटै छ नि, 8800 भन्दा अग्लो हिमाल त सगरमाथा मात्रै छ नि साथीहरू। ल हेर्नुहोस् त, यी भनेका त 8500 भन्दा 8600 भन्दा मुनिका हिमालय हुन् सबै, भनेपछि 8800 मिटरभन्दा अग्लो हिमाल त एउटै मात्रै छ नि साथीहरू, हेर्नुहोस् त। ल, यो चाहिँ खुम्बु हिम श्रृङ्खला अथवा मालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। हिम श्रृङ्खला भनेर अघि हामीले पढाएको थियौँ नि, 28वटा मुख्य हिम श्रृङ्खला छ भनेर। यी भनेका हिम श्रृङ्खलाको नाम हो साथीहरू। सगरमाथा कुन जिल्लामा अवस्थित छ? सगरमाथा सोलुखुम्बु जिल्लामा अवस्थित छ। कञ्चनजङ्घा भन्नुहुन्छ भने जसको उचाइ भनेको समुद्री सतहदेखि 8586 मिटर रहेको छ। यो विश्वको तेस्रो सर्वोच्च शिखर हो। पहिलो सगरमाथा, दोस्रो माउन्ट केटु जुन पाकिस्तानमा पर्छ। हेर्नुहोस् है, 8611 मिटर रहेको छ समुद्री सतहदेखि माउन्ट केटु। माउन्ट केटु पाकिस्तानमा पर्दछ। पाकिस्तान हेर्नुहोस् है, विश्वको दोस्रो सर्वोच्च शिखर कुन हो? माउन्ट केटु हो, जसको उचाइ भनेको समुद्री सतहदेखि 8611 मिटर रहेको छ, जुन पाकिस्तानमा पर्दछ। ल, कञ्चनजङ्घाको उचाइ कति छ? 8586 मिटर छ समुद्री सतहदेखि। यो कुन हिम श्रृङ्खलामा पर्दछ? कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ। भने कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङ जिल्लामा अवस्थित छ। ताप्लेजुङ जिल्लामा अवस्थित छ। ताप्लेजुङ जिल्लामा अवस्थित छ। यसको उचाइ भनेको साथीहरू 8586 मिटर रहेको छ। कुन हिम श्रृङ्खलामा पर्दछ? कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ। अनि तेस्रो ठुलो भनेको साथीहरू नेपालको हकमा है लोत्से हो, 8516 मिटर, समुद्री सतहदेखि 8516 मिटर उचाइमा रहेको छ। यो पनि खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा रहेको छ। यो पनि सोलुखुम्बु जिल्लामा छ। अनि त्यसपछि यो मकालु, मकालु भनेको जुन चाहिँ समुद्री सतहदेखि 8463 मिटर उचाइमा अवस्थित छ। विगतमा कसरी पनि क्वेसन सोधेको छ साथीहरू भन्दा 8500 मिटरभन्दा अग्ला हिमालहरू कति छन् हेर्नुहोस् त। 8500 मिटरभन्दा अग्ला हिमाल भनेका 1 2 3 तीनवटा छन्। समुद्री सतहदेखि 8500 मिटरभन्दा अग्ला हिमालहरू कति छन् भन्यो भने तीनवटा रहेका छन्। यसरी पनि सोधेको छ। अब मकालु भन्नुहुन्छ भने जसको उचाइ भनेको समुद्री सतहदेखि 8463 मिटर छ। यो चाहिँ कुम्भकर्ण हिम श्रृङ्खलामा छ। यो कुन जिल्लामा छ? सङ्खुवासभा जिल्लामा छ। यो चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। अनि त्यसपछि चोयुको उचाइ कति छ? 8201 मिटर रहेको छ। 8201 मिटर रहेको छ। चोयुको कति छ साथीहरू? चोयुको 8201 मिटर रहेको छ। चोयुको हेर्नुहोस् त उचाइ कति छ? 8201 रहेको छ यसको उचाइ। र यो कुन हिम श्रृङ्खलामा पर्दछ? खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। जो कुन जिल्लामा पर्छ हेर्नुहोस् त, धौलागिरी, सरी सोलुखुम्बु। अब तपाईँहरूले के, अब यसबाट पनि के कुराको आकलन गर्न सक्नुपर्छ भन्दा खुम्बु महालङ्गुरमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कति छन् भन्यो भने खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा 1 2 3 यसरी पनि पढ्नु पर्यो कि तपाईँहरूलाई क्वेसन त जसरी पनि सोध्न सक्छ। हेर्नुहोस् है, विश्वका साथीहरू सर्वोच्च शिखर 8000 मिटरभन्दा अग्ला कति छन्? हेर्नुहोस् है, इक्जाममा कसरी सोध्न सक्छ भन्दा विश्वका 14वटा शिखरहरू भनेको 8000 मिटरभन्दा अग्ला छन् भने त्यो मध्ये हेर्नुहोस् है खुम्बु महालङ्गुरमा कतिवटा छन् भन्यो भने 3वटा छन्। कुन कुन हुन् भनेर पनि सोध्न सक्छ। अब तपाईँहरूलाई इक्जाममा कसरी सोध्न सक्छ भन्दा खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा देखाएका मध्ये कुन हिमाल पर्दैन? सगरमाथा, लोत्से, मकालु, चोयु भन्यो भने तपाईँहरूले मकालुमा टिक लगाउनु पर्यो, मकालुमा टिक लगाउनु पर्यो। हेर्नुहोस् त, अथवा तपाईँहरूलाई क्वेसन सोध्न सक्छ सोलुखुम्बु जिल्लामा देखाएका मध्ये कुन हिमाल पर्दैन? सगरमाथा, कञ्चनजङ्घा, त्यसै गरी लोत्से र चोयु भन्यो भने तपाईँहरूले कञ्चनजङ्घा टिक लगाउनु पर्यो। क्वेसन त जसरी पनि सोध्छ कि साथीहरू, हामीले खालि किताबमा भएको मात्रै क्वेसन बनाउँछौँ कि पढ्दाखेरि अलिकति ठेराव हुनु पर्यो है साथीहरू, अलिकति सूक्ष्म किसिमले एनालाइज गर्न सक्नुपर्छ। हेर्नुहोस् है, क्वेसन यसरी पनि सोध्छ, देखाएका हिमालमध्ये सोलुखुम्बु जिल्लामा कुन पर्दैन भनेर पनि सोधिदिन सक्छ, जसरी पनि सोध्छ। अथवा देखाएका मध्ये कुन हिमाल चाहिँ कोशी प्रदेशमा पर्दैन? अप्सनहरू सगरमाथा, मकालु, चोयु, मनास्लु। मनास्लु भनेर टिक लाउनु पर्यो। क्वेसन जसरी पनि सोध्छ साथीहरू, हामी आफै अलिकति बढी चाहिँ सोच्न पर्छ, आफैले आफैलाई क्वेसन बनाउँदै आफै उत्तर दिन सक्नुपर्छ है। सर र पढ्ने दगुर्ने मात्रै गर्नु हुँदैन, अलिकति ठेराव हुनुपर्छ। किन भन्दा इक्जाममा हामीले ठ्याक्कै पढेको आउँदैन, अलिकति घुमाइदिन्छ। तपाईँहरूले यो सबै नाम पनि जानेको हुन्छ तर अलिकति सोच्नुहुन्न, अनि इक्जाममा क्वेसन बिग्रिन्छ। त्यसपछि साथीहरू धौलागिरी, जसको उचाइ चाहिँ 8167 मिटर रहेको छ समुद्री सतहदेखि, यो चाहिँ धौलागिरी हिम श्रृङ्खलामा नै पर्छ। यो म्याग्दी र मुस्ताङको सिमानामा छ, यो म्याग्दी जिल्लामा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि मनास्लु, मनास्लु भनेको समुद्री सतहदेखि 8163 मिटर उचाइमा छ। यो चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ? गणेश हिम श्रृङ्खलामा पर्छ। गणेश हिम श्रृङ्खलामा पर्दछ। कुन जिल्लामा अवस्थित छ मनास्लु? गोर्खा जिल्लामा। अन्नपूर्ण भनेको साथीहरू जसको उचाइ भनेको समुद्री सतहदेखि 8091 मिटर रहेको छ, 8091 मिटर रहेको छ। र साथीहरू यो चाहिँ हिम श्रृङ्खला भनेको अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। कुन जिल्लामा अवस्थित छ? तपाईँ पोखरा घुम्न जानुभएको छ भने पोखराबाट हेर्नुहोस् त, अन्नपूर्ण, धौलागिरी सबै हिमालहरू देखिन्छ, कस्तो रमणीय दृश्य देखिन्छ। कास्की जिल्लामा छ। त्यसपछि साथीहरू नुप्से, शान्ति पिक र गौरीशङ्कर पनि पढौँ। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर छ समुद्री सतहदेखि। यो चाहिँ रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ, हिजो हामी पढिसकेका छौँ। दोलखा जिल्लामा पर्छ। अब गौरीशङ्कर हिमाललाई मानेर चाहिँ नेपालको पारमाणिक समय 2042 साल वैशाख 1 गतेदेखि निर्धारण गरिएको छ। यसको देशान्तर अवस्थिति भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर अवस्थिति हो भनेर हामी हिजोको क्लासमा पढिसकेको अवस्था छ। यति चाहिँ तपाईँहरूले जान्नु होला है साथीहरू।
यसमा कसैलाई केही डाउट छ, केही सोध्नुपर्ने छ भने सोध्नु होला। अब हिमनदी भनेको के हो? सजिलो छ है साथीहरू, हामी यसको शब्दबाट नै यसको अर्थ बुझ्नुपर्छ। हिउँहरू पग्लिएर माथिबाट एकदम दबाब भएर तलतिरबाट हिउँ पग्लिएर चाहिँ फिस्लिएर सर्दै जाने अवस्थालाई हामीले हिमनदी भन्ने गर्छौँ। हिउँहरू पग्लिँदै त्यही बग्छ, त्यसलाई हामीले हिमनदी भन्ने गरिन्छ। 14वटै पढ्नु होला है साथीहरूले, 14वटै हेर्नु होला। यो 8वटा चाहिँ कम्तीमा जान्नै पर्यो। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो, ठुलो हिमनदी कुन हो, यो चाहिँ पढ्नु होला। अब वन सम्पदाका कुराहरू छन्, हामी वन सम्पदा एकपटक पढ्छौँ साथीहरू। पछिल्लो समय नेपालमा वनले ओगटेको छ हिस्सा कति छ ल भन्नुहोस् त। ल भन्नुहोस् साथीहरू, तपाईँको लागि क्वेसन हो है त। पछिल्लो समय नेपालमा वनले ओगटेको क्षेत्रफल कति छ? पछिल्लो समय नेपालमा वनले ओगटेको क्षेत्रफल कति छ? वन प्लस बुटियान, ल भन्नुहोस् त। लामो खुम्बु, ठुलो चाहिँ लामटाङ, ल ठिक छ। 45.31% भन्नुभएको छ साथीहरूले। अब नेपालमा पाइने अर्को कुरामा साथीहरूलाई अर्को मेसेज दिन चाहन्छु। आर्थिक सर्वेक्षण पब्लिस भइसकेको छ साथीहरू। हिजो आर्थिक सर्वेक्षण पब्लिस भएको छ, भोलि चाहिँ बजेट आउँछ। त्यो आर्थिक सर्वेक्षणको कुरा अहिलेदेखि नै पढ्न सुरु गरिहाल्नुहोस् है। गत आर्थिक वर्षको आर्थिक सर्वेक्षण नपढ्नु होला। तपाईँहरूको बुकमा के हुन्छ? तपाईँहरूको बुकमा चाहिँ गत आर्थिक वर्षको हुन्छ। हिजो पब्लिस भएको आर्थिक सर्वेक्षण त तपाईँको बुकमा त अवश्य छैन। हेर्नुहोस् है, आर्थिक सर्वेक्षण पढ्दाखेरि अब तपाईँहरूले हिजोको आधारमा पढ्नुहोस् है। हिजो आर्थिक सर्वेक्षण पब्लिस भइसकेको छ। तपाईँहरू अर्थ मन्त्रालयको वेबसाइटमा गएर हेर्नुभयो भने आर्थिक सर्वेक्षण गत यो वर्षको भेट्नुहुन्छ। यहाँबाट तपाईँहरूले विवरण लिएर पढ्नु होला। तपाईँहरूको किताबमा के छ त्यो किसिमले नपढ्नु होला। तपाईँहरूको किताबमा पुरानो गत आर्थिक वर्षको छ, अहिले नयाँ आर्थिक सर्वेक्षण जारी भइसकेको छ, सो अनुसारले पढ्नु होला जुनसुकै कुराहरू। अब आर्थिक सर्वेक्षण भनेर तपाईँहरूले गुगलमै नेपालीमा टाइप गरे पनि भेट्नुहुन्छ, होइन भने अर्थ मन्त्रालयको वेबसाइटमा गएर त्यहाँ प्रकाशनभित्र छ, हेर्नु होला। गुगलमै गएर आर्थिक सर्वेक्षण भनेर टाइप गरे पनि पछिल्लो हिजोको भेट्नुहुन्छ। र त्यसै गरी अर्थ मन्त्रालय, नेपालीमै अर्थ मन्त्रालय भनेर टाइप गर्नुहोस् न, सजिलो छ त अहिले। त्यहीँभित्र गएर तपाईँहरूले प्रकाशनभित्र देख्न सक्नुहुन्छ आर्थिक सर्वेक्षण भनेर हिजो पब्लिस भएको छ, सो अनुसारको डाटा पढ्ने। तपाईँको बुकमा जे छ त्यो नपढ्ने है, हिजोको अनुसार पढ्ने। तपाईँहरूको बानी के हुन्छ भन्दाखेरि अपडेट हुने बानी छैन, अनि पुरानै आधारमा पढ्नुहुन्छ, किताबमा यही छ भन्नुहुन्छ, अपडेट भइरहेको हुन्छ। अब भोलि बजेट आउँछ, बजेटका कुरा फेरि हामीले भोलिको आधारमा पढ्छौँ, गत आर्थिक वर्षको के थियो हामीले पढ्दैनौँ। 41.69 प्लस 3.62 45.31 भन्नुभएको छ। अमृत दाहालले चाहिँ पूर्वदेखि पश्चिमको फर्मुला बनाउनु भएको छ, एकपल्ट हेर्नु होला। कमेन्ट पनि हेर्ने बानीको विकास गरौँ। वेबसाइटको नाम साथीहरू www.mof.gov.np। तपाईँहरूले नेपालीमै टाइप हाने पनि भेटिन्छ क्या साथीहरू, त्यति गाह्रो छैन आजभोलि खोज्नलाई। www.mof.gov.np गुगलमै गएर नेपालीमै अर्थ मन्त्रालय भनेर टाइप गरे पनि भेट्नुहुन्छ कि साथीहरू। यसमा गएर तपाईँहरू सर्च गर्न सक्नुहुन्छ। अब साथीहरू नेपालमा पाइने वनहरूलाई हामीले 5 तरिकाले वर्गीकरण गरिएको छ। नेपालमा 5 प्रकारका वनहरू पाइन्छ। ल, नेपालमा साथीहरू 5 प्रकारका वनहरू पाइन्छ। अब यसमा उष्ण परदेशी सदाबहार, समशीतोष्ण पतझड वन, समशीतोष्ण सदाबहार कोणदारी वन, लेकाली वन र टुन्डा वन गरेर 5 प्रकारका वनहरू, वन सम्पदाहरू नेपालमा पाइन्छ। यसको उचाइ जान्नु पर्यो। हेर्नुहोस् है, उष्ण परदेशी सदाबहार वन भनेको अब नेपालको 1200 मिटरसम्मको उचाइमा, नेपालको साथीहरू 59 मिटरदेखि लिएर 1200 मिटरसम्मको उचाइमा फैलिएको वनलाई हामीले पूर्वदेखि पश्चिमसम्म फैलिएको वनलाई हामीले के भन्ने गरिन्छ? उष्ण परदेशी सदाबहार वन भन्ने गरिन्छ। यसको उचाइ कति हो यो चाहिँ सम्झिनु होला, 1200 मिटरसम्म।
अब यसमा पाइने वन्यजन्तु भनेको यसमा साथीहरू यो वन क्षेत्रमा चाहिँ पाटेबाघ, गैंडा, भालु, मृग, हात्ती लगायतका वन्यजन्तुहरू पाइन्छ। पाटेबाघ, त्यसै गरी गैंडा, भालु अनि मृग, हात्ती लगायतका वन्यजन्तु पाइने गर्छ। कुन कुन वनस्पति पाइन्छ भन्दा तराईका वनहरूमा साल, सिसौ, चाप, आँप, सिमल, ठुल्ठुला पिपलहरू, खयर, सतीसाल लगायतका वनस्पति पाइन्छ। सदाबहार भनेको साथीहरू यिनीहरू भनेको साथीहरू सदाबहार रूपमा ठडिएका हुन्छन् बाह्रै मासा। अब अर्को भनेको समशीतोष्ण पतझड भनेको साथीहरू पतझड, पात चाहिँ झर्ने पलाउने किसिमका, जस्तो समुद्री सतहदेखि 1201 देखि 2100 मिटरको उचाइमा चाहिँ समशीतोष्ण पतझड किसिमका वनहरू पाइन्छ। समशीतोष्ण पतझड वन भनेको समुद्री सतहदेखि 1201 मिटरदेखि लिएर 2100 मिटरसम्मको उचाइमा पाइने वनलाई हामीले समशीतोष्ण पतझड वन भन्ने गरिन्छ। यसमा साथीहरू कस्ता किसिमका वन्यजन्तु पाइन्छ भन्दा बाघ, चितुवा, त्यसै गरी मृग, हरिण, बँदेल लगायतका वन्यजन्तु पाइने गर्छ। यसमा पाइने वनस्पति भनेको साल, सल्ला, देवदारू, चाप, कटुस, ओखर, गुराँस, लाकुरी, उत्तिस, पलास लगायतका वनस्पति पाइने गर्छ। पूर्वदेखि पश्चिमको क्रम भन्नुभएको छ साथीहरूले, तपाईँहरू टिप्नुहोस् न। सबभन्दा पूर्वमा कञ्चनजङ्घा, त्यसपछि मकालु, लोत्से, अनि त्यसै गरी साथीहरू सगरमाथा, चोयु, अन्नपूर्ण पढ्नु होला है तपाईँहरूले। त्यसपछि साथीहरू मनास्लु अनि धौलागिरी, अन्नपूर्ण, यसरी चाहिँ पढ्नु होला। अन्नपूर्ण, धौलागिरी यसरी पढ्नु होला है। अब यसमा चाहिँ कस्ता किसिमका वनस्पति पाइन्छ भन्दा साल, सल्ला, त्यसै गरी देवदारू, चाप, कटुस, ओखर, गुराँस, लाकुरी, उत्तिस, पलास लगायतका वनस्पति पाइन्छ। समशीतोष्ण सदाबहार कोटदारी वन भनेको समुद्री सतहदेखि 2101 मिटरदेखि लिएर 2350 मिटरसम्म फैलिएको वनलाई हामीले समशीतोष्ण सदाबहार कोटदारी वन भन्ने गरिन्छ। यसमा साथीहरू कस्ता किसिमका वन्यजन्तु पाइन्छ भन्नुहुन्छ भने यसमा साथीहरू हरिण, त्यसै गरी मृग, घोरल, नाउर, डाँफे, मुनाल, च्याखुरा लगायतका वन्यजन्तु पाइन्छ भने कस्ता किसिमका वनस्पति पाइन्छ भन्नुहुन्छ भने धुपी, सल्ला, ठुल्ठुला रुख पाइँदैन यहाँ, उत्तिस, भोजपत्र, बाँस, लाली गुराँस आदि चाहिँ यो किसिमको यो क्षेत्रको वनमा चाहिँ यस्ता किसिमका वनस्पति पाइने गर्छ। लेकाली वन भनेको साथीहरू समुद्री सतहदेखि 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा लेकाली वन पाइन्छ। यहाँ चाहिँ हाब्रे, हिउँ चितुवा, मृग, मुनाल लगायतका वन्यजन्तु पाइन्छ भने निगाले बाँस, झाडी वनस्पति हुन्छ, जटामासी लगायतका जडीबुटी, पाँचौले जडीबुटी, यार्सा गुम्बा, काई, ल्याउ, झ्याउ लगायतका वनस्पतिहरू पाइने गर्छ। अनि हिमाली वनस्पति भनेको अथवा टुन्डा वन पनि भन्ने गरिन्छ। टुन्डा वन अथवा हिमाली वन जे भने पनि एउटै हो। समुद्री सतहदेखि 5001 मिटरभन्दा उचाइको वनलाई हामीले टुन्डा वन भन्ने गरिन्छ। यसमा पाइने वन्यजन्तु भनेको हिउँ चितुवा, हिमाली मृत, पुतली लगायतका पाइने गर्छ। यसमा साथीहरू वनस्पति केही पाइँदैन, काई, ल्याउ, झ्याउ मात्रै पाइन्छ। यसमा पाइने वनस्पति भनेको त्यही काई, ल्याउ, झ्याउ हो। तपाईँहरूले खरिदार पढ्दा होस् अथवा नासु पढ्दा होस्, यो रिटर्न पेपरमा पनि पढ्नुपर्छ। रिटर्न पेपरमा लिखितमा पनि पढ्नुपर्छ है साथीहरू, यो यहाँ मात्र होइन कि तपाईँहरूले लिखित पत्रमा पनि पढ्नुपर्छ। यो चाहिँ यसको रेन्ज र कुन कुन किसिमका वनस्पति पाइन्छन् त्यो चाहिँ तपाईँहरूले पढ्नुहोला। अब जनसङ्ख्याको आधारमा प्रति व्यक्ति 0.6 हेक्टर वन र प्रति हेक्टर 422 रुखहरू पर्छन्। हेर्नुहोस् है, नेपालको केसमा साथीहरू प्रति हेक्टरमा कतिवटा रुख छ भन्यो भने 422वटा रुख छन्। यो सम्झिनु होला है, विगतमा धेरै पटक सोधेको छ। अब सार्क देशहरूमध्ये सबभन्दा बढी वन जङ्गल हुने देश भुटान हो भने सबभन्दा कम वन जङ्गल हुने देश पाकिस्तान हो। सार्क राष्ट्रहरूमध्ये सबभन्दा बढी वन जङ्गल भनेको करिब 72.5% भन्दा बढी उसको जति पनि क्षेत्रफल छ त्यसको साथीहरू 72.5% भन्दा बढी चाहिँ सार्कको वन जङ्गलले ढाकेको देश भनेको भुटान हो। सबभन्दा कम वन भनेको पाकिस्तानमा छ, जम्मा 1.9%, 2% भन्दा पनि कमी छ। जति क्षेत्रफल छ त्यसको 2% भन्दा कम वन चाहिँ पाकिस्तानको छ। नेपालका वनलाई हामीले सामुदायिक वन, त्यसै गरी साझेदारी वन, कबुलियती वन, धार्मिक वन, निजी वन, संरक्षित वन लगायत विभिन्न तरिकाले वर्गीकरण गरिएको छ। नेपालमा वृक्षारोपण कार्यक्रम कहिलेबाट सुरु गरियो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, नेपालमा वृक्षारोपण कार्यक्रम विक्रम सम्वत 2002 सालदेखि सुरुवात गरिएको। रिपोर्ट गर्नुहोस् त, यो विगतमा सोधेको छ। नेपालमा वृक्षारोपण कार्यक्रम कहिलेबाट सुरु गरियो? नेपालमा वृक्षारोपण कार्यक्रम 2002 सालबाट सुरु गरिएको। 2002 सालबाट सुरुवात गरिएको।
2002 सालबाट सुरुवात गरियो। नेपालमा निजी वनलाई राष्ट्रियकरण कहिले गरियो? 2013 सालबाट। हेर्नुहोस् है, नेपालका वनलाई निजी वन जतिलाई राष्ट्रियकरण, राष्ट्रिय वनमा रूपान्तरण कहिले गरियो? 2013 सालबाट गरिएको। नेपालका निजी वनलाई राष्ट्रियकरण कहिले गरियो? 2013 सालबाट गरिएको। नेपालमा सामुदायिक वन, हेर्नुहोस् है, जति पनि वनहरू छ उनीहरूलाई सामुदायिक स्तरमै सुम्पिने, उनीहरूलाई हस्तान्तरण गर्ने, उनीहरूको त्यो वनको उपभोग संरक्षण सबै समुदायलाई नै सुम्पिने गरेर 2035 सालबाट सामुदायिक वनको अवधारणा चाहिँ कानुनी मान्यता पाएको। नेपालमा साथीहरू सामुदायिक वनको अवधारणाले कानुनी मान्यता कहिले पायो? 2035 सालदेखि पाएको। भने 75 जिल्लामा 35 सालमा चाहिँ सामुदायिक वनको अवधारणा कानुनी मान्यता पायो। आर्थिक वर्ष 49-50 सालसम्म आइपुग्दाखेरि नेपालका 75 जिल्लामा सामुदायिक वन लागू भएको थियो। हेर्नुहोस् है, 35 सालबाट सुरुवात भयो, आर्थिक वर्ष 49-50 आउँदाखेरि नेपालका 75 जिल्लामा सामुदायिक वन चाहिँ लागू भएको थियो। नेपालमा वन महोत्सव कहिले मनाइन्छ भनेर सोध्छ। हरेक वर्षको असार 14 गते। नेपालमा हरेक वर्ष असार 14 गतेका दिन वन महोत्सव मनाइने गरिन्छ। वातावरण सन्तुलन राख्न कति प्रतिशत वन हुनुपर्छ भनेर विगतमा धेरै पटक सोधेको छ। 43% वन हुन आवश्यक छ। वातावरण सन्तुलनको लागि कम्तीमा 43% वन जङ्गल हुन आवश्यक छ। नेपालमा वन मन्त्रालयको स्थापना कहिले भयो? नेपालमा पहिलो पटक 2008 सालमा वन मन्त्रालयको स्थापना भएको हो र वन विभागको स्थापना भने 2017 सालमा भएको। वन मन्त्रालय 8 सालमा भयो, त्यसको साथीहरू 9 वर्षपछि 17 सालमा वन विभागको स्थापना भयो। नेपालको पहिलो वन मन्त्री को हुन्? नेपालको पहिलो वन मन्त्री चुडा शमशेर हुन्। ल, र तपाईहरुलाई विगतमा धेरै पटक सोधेको क्वेसन, तराईको जङ्गललाई के भनिन्छ? झोरा भने लेकको पहाडको जङ्गललाई पाल भन्ने गरिन्छ। हेर्नुहोस् है, तराईको जङ्गललाई के भन्ने गरिन्छ? विगतमा धेरै पटक सोधेको छ। तराईको जङ्गललाई झोरा भन्ने गरिन्छ भने पहाडको जङ्गललाई पाल भन्ने गरिन्छ। पहाडको जङ्गललाई के भन्ने गरिन्छ? पहाडको जङ्गललाई पाल भन्ने गरिन्छ। आज पढाएको विषयवस्तुबाट साथीहरूले केही सोध्नुपर्ने छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ है। अब यो पनि विगतमा धेरै पटक सोधेको छ, जस्तो 24 घन्टा अक्सिजन दिने बिरुवा कुन हो? तुलसी हो भने सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने बिरुवा पिपल हो। हाम्रा पहिला पुर्खा पिताहरूले चाहिँ यो पिपलको रुख जोगाउनुपर्छ, घर नजिकै तुलसीको बोट रोप्नुपर्छ भनेको यसै होइन रहेछ साथीहरू, यसको वैज्ञानिक कारण छ। रात दिन सधैँ तुलसी साथीहरू तुलसी ले चाहिँ रात दिन अक्सिजन दिन्छ 24 घन्टा। त्यही भएर साथीहरू पहिले पहिले अझै पनि त्यस्तो गाउँघरतिर धेरै ठाउँमा चलन छ नि, मान्छे अलिकति एकदमै दयनीय अवस्था भयो, अब चाहिँ मान्छे जान्छ जान्छ जस्तो अवस्था भयो भने तुलसीको मठमा लगेर राखिन्छ नि। त्यसको अर्थ के रहेछ? अक्सिजन पुगोस् भन्ने उद्देश्य रहेछ नि त साथीहरू, यसो वैज्ञानिक रिजन खोज्ने हो भने। अनि पिपलको रुखहरू रोप्ने, पिपललाई पूजा गर्ने चलन किन रहेछ भन्दा बढी अक्सिजन उत्पादन गर्ने कारणले गर्दाखेरि। अनि एउटा स्वस्थ मानिसको लागि एक दिनमा कति अक्सिजन चाहिन्छ भन्दा 2.7 केजी चाहिन्छ। तपाईँ हामीलाई एक दिनमा कम्तीमा 2.7 केजी अक्सिजनको आवश्यकता पर्छ। कति केजी अक्सिजन चाहिन्छ भन्दा 2.7 केजी अक्सिजन आवश्यकता पर्छ। अब नेपालमा पाइने हावापानीलाई कसरी वर्गीकरण गरिएको छ भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ। हेर्नुहोस् है, नेपालमा पाइने हावापानीहरू। ल, यहाँसम्म चाहिँ हामी पढौँ। ल, वनसम्म चाहिँ आज हामी पढेका छौँ। यो क्लास चाहिँ साथीहरू रेगुलर भइहाल्छ। भोलि पनि तपाईँहरू यही समयमा उपस्थित हुन सक्नुहुन्छ। बढीभन्दा बढी तपाईँहरूको साथीहरूलाई जानकारी गराउन सक्नुहुन्छ है। लगत्तै साथीहरू कहीँ नजानु होला, 7 बजे फेरि हामी एमसिक्यू क्वेसन लिएर म उपस्थित हुन्छु 7 बजे। अस्तिको बागमती प्रदेशमा आएको क्वेसनहरू लिएर आएको छु म। कतिपय साथीहरूले बागमती प्रदेशको इक्जाम पनि दिनुभएको छ होला, कुन कुन क्वेसनको कुन राइट हो भन्ने कन्फ्युजन हुनुहुन्छ, अहिलेसम्म एन्सर पत्ता लाउनु भएको छैन भने तपाईँहरूको लागि धेरै उपयोगी पनि हुन्छ। र सँगसँगै त्यो भित्रका धेरै विषयवस्तु पनि हामीले पढ्छौँ है। युट्युबमा पनि आउँछ साथीहरू, 8 बजेपछि हेर्नुहुन्छ भने 8 बजेपछि सायद युट्युब च्यानलबाट पनि लाइभ हुन्छ है। 8 बजेपछि हेर्नुभयो भने यही क्लासहरू तपाईँ युट्युबमा फेरि भेट्न सक्नुहुन्छ। सिर्जना शर्माजी पछि त आइहाल्छ है, पछि बिस्तारै आइहाल्छ, सबै क्लासहरू युट्युबमा नै आउँछ, तपाईँहरू चिन्ता नलिनु होला। तपाईँहरूले कुनै विषयवस्तु मलाई केही सोध्नुपर्ने छ भने मदन भण्डारी तपाईँहरूले फेसबुक पेज देख्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँहरूले मलाई कुनै कुराहरू सोध्न मन लाग्छ भने त्यहाँ पनि सोध्न सक्नुहुन्छ। र तपाईँहरू अन्य क्लासहरू जस्तो स्मार्ट जिकेबाट विभिन्न क्लासहरू रनिङ छ अहिले, निजामतीतर्फका होस्, संस्थानतर्फको, ब्याङ्किङतर्फको, त्यो क्लासहरू लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूले स्मार्ट जिकेको वेबसाइटहरू, नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।
र 7 बजे लगत्तै एमसिक्यू लिएर म उपस्थित भइहाल्छु है साथीहरू। 5 मिनटको ब्रेक लिन सक्नुहुन्छ तपाईँहरूले र बढीभन्दा बढी सेयर गर्नुहोला। यो पढ्ने र पढाउने काम हामीले छोड्नु भएन, बढीभन्दा बढी पढ्नु पऱ्यो, जानेका कुराहरू सिकाउनु पऱ्यो सबैजनालाई। ल ठिक छ। अब एकजना साथीले अमृताजीले कति जान्नु भएको रहेछ भन्नुभएको छ नि, तपाईँ पनि के हुनु पऱ्यो, ल तपाईँ कोही साथी हुनुहुन्छ भने फलानु साथीले कति जानेको भन्ने किसिमको हुनु पऱ्यो कि तपाईँ पनि। होइन, सबै क्लासहरू पब्लिक हुँदैन है, तपाईँहरू फेरि यहाँ सधैँ फेसबुकमा लाइभ आइहाल्छ, क्लास किन चाहिँ गर्ने भन्नु होला, सबै क्लास पब्लिक हुँदैनन्। त्यो कुरा तपाईँहरूले पक्कै बुझ्नु भएको छ, यति कुरा चाहिँ तपाईँहरूले पक्कै बुझ्नु भएको छ। अरू केही विषयवस्तु आज पढाएको विषयवस्तुबाट केही सोध्नुपर्ने छ भने सोध्नु होला, होइन भने आजलाई हामी यति नै गर्छौँ। ल आजलाई यति नै गरौँ साथीहरू, म फेरि 7 बजे उपस्थित भइहाल्छु है तपाईँहरू समक्ष। यति भन्दै साथीहरू आजको क्लास चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूको रात चाहिँ रङ्गिन होस्। शुभरात्रि। Thank you.